नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा देशका प्रधानमन्त्रीले कम्बोडियामा 32 अर्ब लगानी गरेका छन् भन्ने प्रमाण सार्वजनिक गरेको अभियोगमा व्यवसायी दुर्गा प्रसाई हिरासतमा छन्। केही सञ्चार माध्यममा समाचार आयो कि दुर्गा प्रसाईले प्रहरीसँगको बयानमा बयान फेरे र मैले गल्ती गरेँ, मलाई वाट्सएपमा आएको मेसेजका आधारमा मैले गरेँ, यो गलत कुरा रहेछ, प्रधानमन्त्रीमाथि लगाएको आरोप तथ्यमा रहेर होइन, मैले गल्ती गरेँ भनेर स्वीकार गरेँ भन्ने कुरा चाहिँ सार्वजनिक भयो। के दुर्गा प्रसाईले साँच्चीकै गल्ती स्वीकार गरेका हुन्? रिता खनालले हरिसिद्धिको क्यान्सर अस्पतालमा दुर्गा प्रसाईलाई भेटेर आएपछि एउटा स्ट्याटस लेख्नुभयो कि दुर्गा प्रसाईले आफ्नो वचनमा आफ्नो प्रमाणमा कटिबद्ध छन्, अडिएका छन् र आज पनि उनले बयान फेरेका छैनन् कि केपी ओलीमाथि लगाएको प्रमाणमा पुष्टि गरेरै छाड्छु भनेका छन् भन्ने आशयको स्ट्याटस सार्वजनिक गर्नुभयो। त्यति मात्रै होइन, उनको स्वास्थ्यको प्रतिकूलताका कारण उनलाई घरमै होम एरेस्ट गरेर नियमित उपचार र नियमित व्यायाममा फर्काइन भने उनको स्वास्थ्य जटिलतर्फ उन्मुख भएको छ। यो नेतृत्व गरेको नेकपा एमाले र सत्ता सहकार्य गरेको नेपाली काङ्ग्रेसले यो बुझ्न जरुरी छ भनेर उहाँले स्ट्याटसमा लेख्नुभयो। के हो दुर्गा प्रसाईको अवस्था, के हो उनले दिएको बयान? यस सँगसँगै गगन थापाको ल्यापटप काण्डदेखि रवि लामिछानेको बयानसम्म र प्रधानमन्त्रीको चीन भ्रमणसम्म हामी केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा उनै रिता खनालसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा रिता खनाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
तपाईँ हरिसिद्धिको क्यान्सर अस्पताल पुगेर दुर्गा प्रसाईसँग भेटेर आएको र तपाईँले फेसबुक स्टेटसमा लेखेको कुरा सत्य हो? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, हो नि, हो।
किन तपाईँ दुर्गा प्रसाईलाई भेट्न जानु?
मेरो फेसबुक स्टेटसमा अरूले त कहाँ लेख्न पाउँछ त।
होइन, यहाँको पनि त हुन्छ नि कतिपयले।
होइन, वास्तवमा दुर्गाजीले प्रेसमिट गर्ने दिन बिहान मेरो टेलिफोनमा कुरा भएको थियो। उहाँले चाहिँ म यसरी एउटा चाहिँ विषय भण्डाफोर गर्दैछु, अब म जेल पनि लान सक्छन्, मलाई मार्न पनि सक्छन्, हजुरहरूले बोलिदिनुपर्छ भन्नुभयो। मैले होइन, तपाईँ के ल्याउँदै हुनुहुन्छ, मुलुकको कार्यकारिणी वर्तमान प्रधानमन्त्रीका विरुद्ध तपाईँले यत्रो ठुलो आरोप लगाउँदै गर्दा तपाईँ एक्लै यत्रो रिस्क नउठाउनुहोस्, देशका हिनेगिनेका दुई चारजना कानुनविदहरू लगायतका मान्छेहरूलाई राखेर छलफल गर्नुहोस्, म पनि हेरौँ के हो, र दुई चारवटा मिडियालाई पनि राखेर अलि एकचोटि छलफल गर्नुहोस् अनि सार्वजनिक गर्नुहोस्। त्यति चाहिँ मलाई कहाँ समय हुन्छ, मैले ल्याइसकेका प्रमाणका बारेमा यहाँ प्रमाण यहाँ हल्लाखल्ला चुइसकेपछि ती जम्मै चाहिँ लुकाउँछन्, मैले त्यो भण्डाफोर गर्न पनि भ्याउँदिनँ, त्यसकारण म चाहिँ यो भण्डाफोर गर्छु, मलाई मार्न पनि सक्छन्, जे पनि गर्न सक्छन्, बोल्ने जिम्मा तपाईँहरूको, म त एउटा चाहिँ ज्यान माया मारेर ल्याएँ भन्नु है। मैले मूर्खता नगर्नुहोस् है, अलिक सावधानीपूर्वक ल्याउनुहोस्, त्यसको अथेन्टिसिटी कति हो त्यो नभएर ल्याउनु हुँदैन भने। त्यति भने। अब त्यति भनेपछि त दुर्गा प्रसाईले सोच्लान् कि मैले त्यति भनेपछि भन्ठाने। पछि त उहाँको दुई अढाई 3 बजी त आइगयो। आएपछि मलाई पनि त्यो जम्मै कुरा छ भने त थाहा थिएन, अनि मैले दुईचोटि तिनचोटि सुने अनि यस्तो अब देशको पैसा हराएकै छ होइन, हिजो अब यो लोकतन्त्र आए पछाडिको 34 वर्ष यताको कुरा किन, योभन्दा पूर्व नै नेपाली जनतालाई सबैभन्दा उद्वेलित गरेको। म त्यति बेला 7 कक्षा 8 कक्षा पढ्थेँ, सडकमा मैले लाउँदा लाएर म पनि राजनीतिमा नाराबाजी गर्दाखेरि हामीले लगाएका नारा हुन्, अगाडि अगाडि लाउके नेताले बोल्थे पम्फा देवीको पैसा चाहिँ स्विजरल्यान्डमा छ, त्यो पैसा तँ फर्का भन्थे हो कि।
स्विजरल्यान्डमा।
त्यसपछि 1950 को कालो सन्धि खारेज गर भन्थे। 34 वर्षमा त्यो 1950 को कालो सन्धि किन खारेज गरेनन्, त्यो सन्धिमा आजसम्म के छ भन्ने कुरा यिनले कसलाई को जनताले ल्याए हो कि होइन। त्यसपछि कोशी बेचे, गण्डकी बेचे, यस्तै यस्तै कुरा चाहिँ बजारमा लगाउँथे। र सबैभन्दा बढी जनतालाई मन परेको भनेको पम्फा देवीको पैसा स्विजरल्यान्ड, बाप रे बाप, नेपाली जनताको पैसा लाने, हाम्रो पैसा यी राज परिवार र यी संस्थाले पम्फा देवी भनेको त्यो बेला ऐश्वर्या रानीलाई चाहिँ नि इन्डिकेट गरिएको थियो भने यो पैसा नेपालमा ल्याए त हामी त धनी हुने रहेछौँ, जनताको प्रत्यक्ष समृद्धिसँग जोडेको विषय हो त्यो भन्ने लागेको थियो। र नेपाली जनताले यिनी गाउँ गाउँमा गएर सङ्गठन गर्थे, टायरका चप्पल लगाउँथे होइन, गीत गाउँथे, उठ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्थे। आमे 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 देशको मुहार फेरिने, मेरो मुहार फेरिने, कत्रो सपना थियो जनतामा। त 34 वर्षमा कसको मुहार फेरियो? सीमित मुठीभर तस्कर दलाल तपाईँको चाहिँ नि व्यापारी र मुठीभर चाहिँ नि काङ्ग्रेस एमाले माओवादीका नेता र अलि विशिष्ट लेभलमा रहेका कार्यकर्ता, योभन्दा बाहेक त कसैको फेरिएन। नेपाली जनता त तपाईँको 22 महिनामा 31 लाख युवा, पलायन गाउँ रित्तै म आएँ पढ्नु चाहिँ
तर यो कुरा नि तपाईँलाई पहिला होस किन आएन भनेर जनताले प्रश्न सोध्छन्, त्यो एङ्गलबाट मैले सोधेको।
होइन होइन म आएँ।
तपाईँ पनि 30 वर्ष त काङ्ग्रेसमै बसेर यिनै कुरामा लागे होइन र भने के आज तपाईँले पश्चाताप गर्ने पर्दैन?
ए ए उमेशजी, म त्यो त्यहाँ लाग्दै गर्दा 12-14 वर्षको थिएँ। म परिवर्तनको पक्षमा लागेँ। तपाईँको 46 सालमा चाहिँ नि को आन्दोलनमा लागेँ होइन।
62-63मै लाग्नुभयो नि।
62-63सम्म आउँदाखेरि राजालाई अलिकति स्पेस दिएको, राजालाई स्पेस दिँदाखेरि म क्याबिनेटमा पुगेर चाहिँ नि घर फर्किँदा नफर्किँदै उनका दलालहरू छन्, राजाले त मलाई चाहिँ नि फोन गर्छन्, ए तिमीले त यस्तो निर्णय गर्यो भन्छन्। मसँग मेरोमा भारतीय एजेन्ट छन्, मेरो क्याबिनेटमा चाइनाको एजेन्ट छन्, मेरो क्याबिनेटमा दरबारको एजेन्ट छन्, मलाई त काम गर्न दिएनन्, मैले जनताको समृद्धि ल्याउन सकिनँ, घुसपैठ भयो, अब त गणतन्त्र चाहियो भनेर गिरिजाबाबुले भन्नुहुन्थ्यो। ए भनेपछि अझै चाहिँ नि अझै राजालाई स्पेस दिँदाखेरि पनि नेपाली जनताले थोरै स्पेस दिँदा पनि पाएनछन् त यी नेताहरूले काम गर्न थियो होइन। 62-63मा आन्दोलनमा जाँदाखेरि पनि ल ठिकै छ, अब राजालाई थोरै स्पेस दिँदा पनि नेपाली जनताको समृद्धि भएनछ भने एकचोटि चाहिँ तपाईँको चाहिँ नि सङ्घीय गणतन्त्रका नाममा सबैको वर्गीय समानता, जातीय समानता, क्षेत्रीय समानता, लैङ्गिक समानता, धार्मिक संयम, तपाईँको समानता, स्वतन्त्रता, निरपेक्षता, यी सबै कुराले चाहिँ नि नेपाली जनताको समृद्धि हुन्छ। हामीले आन्दोलनमा साथ दिएको होइन त। त्यसपछि पनि के आयो त भन्दा टाउको मूल्य तोक्ने र तोकिनेहरू एकै ठाउँमा आए। देशमा प्रतिपक्ष नै भएन। चुनावबाट आइसकेका मान्छे 2 सिट ल्याउन् कि 1 सिट ल्याउन् कि 4 सिट ल्याउन् कि श्रीमान र श्रीमतीका पार्टी समेत फुटेको देशमा। भनेपछि त्यो नौटङ्की चाहिँ नेपाली जनताले देखे। र मैले पनि मेरो जीवनको तपाईँको 3 दशकभन्दा बढी गयो। यो 3 दशकभन्दा बढी पार्टीभित्रको विकृति विसङ्गति, जनताले आस्था र विश्वास गरेका कुरा, उनले जनताका बिचमा राखेका कुराका बिचमा तारतम्य नमिलेर केवल संस्थागत रूपमा नीतिगत रूपमा भ्रष्टाचार गर्ने, आफ्नो जीवनलाई चाहिँ नि तपाईँको स्विजरल्यान्ड बनाउने, दुबई बनाउने, युरोप बनाउने नेपाली जनता आज पनि तुइन चढेर हिँडेको र आज पनि हस्पिटलमा उपचार गर्न नपाएको अवस्थाहरू देख्दाखेरि त्यो हामीले एउटा सारङ्गी भन्ने फिल्म हेऱ्यौँ नि, त्यो त एउटा प्रतिनिधि पात्र हो। त्यो हरेक नेपालीको जीवनस्तर त्योभन्दा माथि उठाउनको लागि हामीले क्रान्ति गरेको नि त। आज पनि नेपालीको जवान जिन्दगी त्यति मात्रै भयो, खोले फाँडो खाएर नि घर परिवार बस्न पाएको भए त। श्रीमती गर्भवती छ, श्रीमान विदेशमा छ, जन्मिने बच्चो भिडियोबाट हेर्नुपर्छ। आमा बाउ मर्छन्, अन्तिम अन्तिम बोली बाणी आमा बाउको हेर्न पाउँदैन, स्याहार सुसार गर्न पाउँदैन, मरेपछि लगेर तपाईँको फ्रिजमा हालेर 5 दिन पछाडि आएर क्रिया गर्छन्। सक्नेको त्यो पनि आउन सक्नेको, नसक्नेले आमा बाउ नै हेर्दैन, उहीँ बसेर क्रिया गरेर झुप्पोसम्म हाल्न पाउँदैन। भनेपछि यो अवस्थामा आज देशलाई पुर्याइसकेपछि अब मेरो पनि जीवन कति नै छ, अब 20वटा वर्ष लडौँला भने अब मैले देश र जनताको लागि बोल्नुपर्छ, जनता जगाउनुपर्छ। आजको 21औँ शताब्दी, आजको मिडियाको युग भनेर म नि
माने आज तपाईँलाई पश्चाताप छ हिजोका तपाईँले गरेका ती काम आशा गरेर जसरी तपाईँ उनीहरूको विश्वास गर्नु
मैले 10 वर्ष अगाडि काङ्ग्रेस छोड्नु पर्थ्यो भन्ने कुरा पश्चाताप छ।
अलि ढिलो छोड्नुभएछ होइन त।
अलिक ढिलो छोडेँ, 10 वर्ष अगाडि म आएँ, तपाईँले प्रश्नमै आएँ। त आज म दुर्गा प्रसाईजीले त्यो दिन त्यसरी भण्डाफोर गर्नुभयो, एकपल्ट रिस पनि उठ्यो, अनि यिनी चाहिँ भण्डाफोर गर्नुभन्दा अगाडि चाहिँ सल्लाह लिनुपर्छ है भन्दा भन्दै नटेर्ने गरिहाल्ने। अब गरिसके पछाडि सरकारको गतिविधि पनि हेर्नु पर्यो होइन। अब प्रधानमन्त्री, अब देशमा राजनीतिक परिवर्तन चाहिएको छ, काङ्ग्रेस एमाले जनता झुक्याएका छन्, माओवादीले पनि चाहिँ नि 15 वर्ष जनता झुक्यायो, नयाँ पार्टी भनेर आयो, नेपाली जनताको सपनामाथि तुषारापात गर्यो, तपाईँको नयाँ बोतलका पुराना रक्सी भन्ने गरेको छु मैले होइन। अब यो अवस्थामा जनतालाई एउटा भरपर्दो विकल्प चाहिएको छ। त्यो भरपर्दो विकल्पका टुसा मुना यिनले पलाउनै नदिने, पलाउन खोजेकाहरूले पनि अलिक परिपक्व ढङ्गले नेपाली जनताको भरपर्दो वैकल्पिक रूपमा जान नसक्ने, बुद्धिजीवी भएकाहरू धेरै ठुलो रिस्क उठाउन नसक्ने, मौका हेर्ने, मूर्खहरू सबै परिस्थिति मिलाएर नाम फाल्ने। भनेपछि यो अवस्थामा दुर्गाजीले ल्याइराख्दाखेरि प्रधानमन्त्रीका विगतका गतिविधि, उनीसँग लागेका हिजोका दर्जनौँ काण्डहरू रहे तापनि तपाईँको चाहिँ नि यो 32.5 अर्बको चाहिँ नि कम्बोडिया काण्ड सत्य हो कि तपाईँको असत्य हो भन्ने अलिकति पनि नबुझिकन त म जतिको मान्छेले त लैलैमा कुरा गर्दैन। अनि मैले हेर्न चाहेँ, दुर्गाजीले बोलिहाल्नुभयो, अब यो लोकतन्त्र गणतन्त्रकै लडाइँ लडेर आएका वाक स्वतन्त्रताको लागि त हो नि। हिजो निरङ्कुशता भनेर हिजोको व्यवस्थालाई अन्त गरेर आजको लोकतन्त्र गणतन्त्र भनेको त लोकतन्त्र गणतन्त्रभित्र सबैभन्दा चाहिँ निहित हुने सिद्धान्त भनेको व्यक्तिको वैयक्तिक स्वतन्त्रता, बोल्ने स्वतन्त्रता, मानव अधिकारको सुनिश्चितता, उसले स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउने स्वतन्त्रता, उसको सम्पत्ति सम्बन्धी संरक्षणको सुरक्षा होइन त, यी लोकतन्त्रका अक्षण्य कुराहरू हो नि त। भने अब एउटा व्यक्तिले प्रधानमन्त्रीलाई मैले प्रमाण ल्याएँ भन्यो भने हिजो आफू त्यसैको लागि लडेर आएको 34 वर्षदेखि चाहिँ सत्तामा हुनुहुन्छ, सत्ता सडक जहाँ भए पनि उहाँहरूको सहकार्यमा देश चलेको छ। आज चाहिँ नि नेपाली काङ्ग्रेस जस्तो एउटा चाहिँ नि जनताले एक्सपेक्टै नगरेको प्रमुख प्रतिपक्षी प्रमुख एउटा दोस्रो एउटा पहिलो पार्टी आज चाहिँ नि अप्रत्याशित ढङ्गले चाहिँ नि सरकारमा गएका छन्, प्रतिपक्ष छैन होइन। हामीले चाहिँ नि स्थिरताको लागि गयौँ, आजभन्दा अगाडि जे जे गरेको भए नि अब देश डुब्न आँट्यो भनेर जीवनका उत्तरार्धमा भए पनि यी नेताहरूले सुधार्न खोजेको भए पनि त ठिकै छ नि त भनेर म त वास्तवमा भने लु न त सुधार न त, योभन्दा अगाडिको सबै अपराध माफ हुन्छ, जनताले गर्छन् माफ भनेर चाहिँ नि भनेको मान्छे हो नि त। भने यो अवस्थामा आइराख्दाखेरि मलाई सहज ढङ्गले के लागेको थियो भने अब प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले छानबिन गराउनुहुन्छ। अब के भएको छ र काङ्ग्रेस धेरैवटा मिलाउनु पर्ने छैन, काङ्ग्रेस र एमाले हो। आफूले राजीनामा दिएर आफू पछाडिको सेकेन्ड नेतृत्वलाई ल तिमी प्रधानमन्त्री हौ, पार्टी हुने हो नि त, व्यक्ति हुने होइन नि त पार्टीमा त हौ। म माथि यत्रो गम्भीर आरोप, सङ्गीन आरोप आएपछि यसको स्वतन्त्र छानबिन गरेर नेपाली जनताका माझमा सत्य तथ्य बाहिर ल्याइदेऊ
यसको उत्तर त प्रधानमन्त्रीले दरबार मार्गबाट दिनु भएन र।
होइन। पढ्नुहोस् न, म आएँ त्यो
अमेरिकाको बैङ्कको आधा पैसा मेरो भनिदिउ न, कागले कान लग्यो भनेपछि कान छाम्ने कि कागको पछाडि पछाडि दौडिने, जवाब त दिइसक्नुभयो त।
त्यही हो त, जवाब दिने निकाय त्यो हो त प्रधानमन्त्रीले। प्रधानमन्त्रीले जवाब दिने निकाय सडक हो। प्रधानमन्त्री भनेको एउटा व्यक्ति होइन, संस्था हो, देशको कार्यकारिणी बढीको प्रधानमन्त्री। उहाँ दुर्गा प्रसाईको पनि अभिभावक। दुर्गा प्रसाईले लगाएको आरोपलाई चाहिँ नि छानबिन गर्नुपर्ने ठाउँमा एज अ केपी ओली होइन, एज अ मुलुकको अभिभावक तपाईँको प्राइम मिनिस्टरको हैसियतले उहाँले छानबिन गरिदिनुपर्छ उहाँ, होइन होइन।
कसैले आरोप लाउँदै हिँड्लान् अनि प्रधानमन्त्रीले चाहिँ यसका उत्तर दिँदै हिँड्ने, छानबिन गर्दै हिँड्ने, राजीनामा दिँदै हिँड्ने भन्ने हुन्छ
ठिकै छ, उत्तर दिँदै हिँड्न नपर्ने भए चाहिँ अनि प्रधानमन्त्रीको कुर्सीमा बसी बसी अनि पार्टीको आह्वानमा पार्टीको सभापति बनेर जनजागरण अभियानमा आएर किन उहाँले जवाब दिए त? त्यो त उहाँले त्यो त केही समय अगाडिको हेर्नुहोस् न, तपाईँले मिडियामा हेर्नुहोस्, अहिले पनि युट्युबहरूतिर तपाईँले चाहिँ नि भेट्नुहुन्छ। माओवादी यसै गरी सरकारमा हुँदाखेरि सडकमा चाहिँ नि आन्दोलनको कुरा मचाइराख्दाखेरि ए सडकमा आफै, सदनमा आफै, प्रतिपक्षमा आफै भन्नुभएको थियो नि त उहाँले, त्यो भाइरल भइरहेछ आजकल। भने उहाँ अरूलाई त्यो भनेको व्यक्तिले आज ल केपी ओली, तपाईँको प्रचण्ड, शेरबहादुर भनेर त एउटा एउटा पार्टी भएका, पार्टीबाट प्रधानमन्त्री भएका व्यक्ति, उसले उसलाई प्रतिपक्षी देख्नु, उसले उसलाई चाहिँ जवाब दिनु स्वाभाविक हो। दुर्गा प्रसाई त एउटा व्यक्ति, न उसको देशभरि सङ्गठन छ, न कुनै सङ्गठित शक्ति हो, न कुनै पार्टी हो। एउटा व्यक्तिले आरोप लगाउँदा अहिले पनि त्यसो भए त आरोपकै कुरा गर्ने हो भने त देशको पूर्व प्रधानमन्त्री स्वयं माओवादी पार्टीबाट छोडेर जानुभएका बाबुराम भट्टराईले तपाईँको चाहिँ नि बुढी गण्डकीमा अरबौँ खाएका छन्, केपी ओली, शेरबहादुर, प्रचण्ड भनेर चाहिए प्रमाण ल्याइदिन्छु भने उहाँलाई किन पक्राउ नगरे? तपाईँको चाहिँ नि उसले त्यो प्रकाण्डले दुबईमा पैसा लगेका छन् अरबौँ भनेर बोलिरहेका छन् त, खोइ त उनलाई चाहिँ नि किन पक्राउ नगरेको त भने तपाईँको हिजो एमाले वामदेवलाई, वामदेवले एमालेलाई भने होइन, कसले कसलाई जेल हाल्यो त बोलेकै भरमा गर्ने हो भने
भने दुर्गा प्रसाईमाथि प्रतिशोध हो।
यति बेला दुर्गा प्रसाईले हेर्नुहोस्, म त कस्तो मान्छे भने दुर्गा प्रसाईले मुलुकको कार्यकारिणी प्रधानमन्त्रीका विरुद्ध नक्कली कागज बनाएर ल्याएका छन् भने दुर्गा प्रसाईले कारवाही हुनुपर्छ। म दुर्गा प्रसाईले भनेर आएको आज, तपाईँले नक्कली कुरा ल्याएको हो भने म रिता खनालले तपाईँको बचाउमा बोल्छ भनेर नसोच्नुहोस्, तपाईँमाथि कारवाही हुनुपर्छ। किनभने केपी ओली र नेकपा एमालेलाई त 34 वर्ष सरकारमा चल्दा अथवा प्रतिपक्षमा रहँदाखेरिका भूमिकामा अनगिन्ती उनीहरूले गरेका राष्ट्रघातका बारेमा र भ्रष्टाचारका बारेमा त बजारमा बग्रेल्ती प्रमाणहरू छन्। तपाईँले पनि मौका छोपेर यो एउटा कुरो नै बजारमा फालिदिनु पायो भने नेपाली जनताले पत्याइहाल्छन् भनेर प्रतिशोध साधेको हो भने यो सही हुँदैन भन्ने कुरा म उनलाई पनि राखेर आएको होइन। र मलाई के आश थियो भने प्रधानमन्त्रीलाई सहज ढङ्गले लिनुहुन्छ। दुर्गा प्रसाईलाई उहाँहरूले एउटा व्यक्तिको रूपमा लिनुभएको छैन। गएको मङ्सिर 7 गते आन्दोलन गर्दाखेरि पनि अखिल नेपाल विद्यार्थी सङ्घ र तपाईँको युवा सङ्घले कोटेश्वरमा च्यालेन्ज गरेर त्यहाँ लहटेकै हो। वर्तमान प्रधानमन्त्रीले तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई होइन चाहिँ यो सरकारले नै उचालिरहेको छ क्या हो दुर्गा प्रसाईलाई, किन त्यो सन्ठालाई ल्याएर चाहिँ एरेस्ट गर्दैन भनेर चाहिँ सरकारलाई दबाब दिएकै हो त्यति बेला। भन्दा त्यति बेला पनि ए बाबा के गरेको यो जबरजस्ती चाहिँ हैसियत दिइरहेको छ दुर्गा प्रसाईलाई, कहीँ साँडगाँडो छन् कि क्या हो यो हजुरबा नातिको भनेर म त्यति बेला नि बोले पनि थिएँ।
तपाईँले अस्ति गएको अङ्कमा चाहिँ अलिकति आशंका त गरे हो, अझैसम्म पनि तपाईँले दुर्गा प्रसाईमाथि शङ्कै गरे हो।
हो कि हो नि हो कि के हो त यो हजुरबा नातिको यो जबरजस्ती चाहिँ नि यत्रो हैसियत दिनु भनेको त तपाईँको सानो घाउ लाग्यो भने त्यसलाई चाहिँ छोडिदियो भने त्यो ठिक हुन्छ क्या? कोट्याएको कोट्याइ कोट्याएको कोट्याइ कोट्याएको त्यो घाउ त ठुलो हुन्छ, पिपाएर त घाउ हुन्छ त त्यो, किन कोट्याइरहेछन् भनेर त्यति बेला पनि मैले चाहिँ नि होइन दुर्गा प्रसाई र यो हजुरबा नातिको के सम्बन्ध हो, किन नेकपा एमाले जबरजस्ती हाइट दिँदैछ होइन, लखेटेर त्यहाँ पुर्याएर ए राष्ट्रिय अन्तर्राष्ट्रिय समाचार बनायो भनेको मान्छे। त्यसपछि अहिले पनि तपाईँको दुर्गा प्रसाईले त्यति बोल्दै गर्दाखेरि इजी रूपमा लिएर दुनियाँले बोलिरहेको छन्, अरूले बोलिरहेको छन्। पशुपतिको जलहरी काण्डमा त उहाँले संसदमै जवाब दिए होइन भने पशुपतिको जलहरीमा के तपाईँको 8 किलोदेखि 11 किलो सुन हरायो, यो यसमा चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीबाटै भयो यो भनेर संसदमै नेपाली काङ्ग्रेसले बोलायो होइन भने त्यो चाहिँ ती मान्छे त एरेस्ट भएन नि त। फेरि आफ्नो सरकारमा गयो त अहिले त त्यो त कोइलेसन छन्। अनि गिरिबन्धु टीमा चाहिँ नि अर्बौँको क्षति गरेको छ। देशको क्याबिनेटले तत्कालीन प्रधानमन्त्री केपी ओलीले सरकारबाट बाहिरिनुभन्दा 5 दिन अगाडि गिरिबन्धुको त्यो अत्यन्तै भ्यालुएबल जग्गा चाहिँ कौडीका भावका चाहिँ नि पाखाका जहाँका जग्गा छन् छाट्ट पाउने गरी चाहिँ व्यापारी चाहिँ नि मल्होत्रा, दिपक मल्होत्राहरू लगायतसँग ठुलो रिस्वत लिएर राज्यलाई चाहिँ नि अर्बौँ घाटा लगाए भनेर कुरा आउँदाखेरि सर्वोच्च अदालतले त्यो निर्णय बदर गर्दै गर्दा निर्णय गर्ने भने व्यक्ति पनि त स्वतः गलत भयो नि त। अनि त्यो कुरालाई हिजो नेपाली काङ्ग्रेसका उनकै चुनावी क्षेत्रका विश्वप्रकाश काङ्ग्रेसका महामन्त्रीदेखि गगन थापादेखि सबले संसदबाट बोलेको होइन, गिरिबन्धुमा चाहिँ नि जेल हाल्नुपर्छ, गिरिबन्धु चाहिँ भ्रष्ट, यो संस्थागत र नीतिगत भ्रष्टाचार भनेको हो कि नि त। अनि उनीहरूमाथि चाहिँ नि छैन, उनीहरू नै अहिले चाहिँ नि काँधमा काँध मिलाएर सरकारमा छन्। अनि यति बेला दुर्गा प्रसाईले गरेको त्यो कुरालाई इजी रूपमा लिएर ल मैले चाहिँ नि राजीनामा दिएँ, शेरबहादुरजी त कति महिना पछाडि प्रधानमन्त्री हुने, उहाँको सहमति नै छ, दिएर छानबिन गराउनु पर्दैन।
होइन होइन, तपाईँलाई नि मेरो चाहिँ अनुरोध, आग्रह, अपिल, निवेदन, यस्ता झिना मसिना आरोप लाग्दैमा राजीनामा दिनुपर्छ भन्ने होला नि त प्रधानमन्त्रीलाई।
कसरी झिना मसिना भयो, कसरी लाग्यो त झिना मसिना लाग्यो?
होइन, प्रधानमन्त्रीलाई त्यो होला नि त, आरोप लाग्दैमा त्यो सत्य हो र?
ल झिना मसिना लागेको भए दुर्गा प्रसाईले आयोजना गरेको मङ्सिर 7 गते, मङ्सिर 7 गते नै तपाईँको चाहिँ नि सडकमा आएर आफू आफ्ना पार्टीका लाम लाएर नेताहरूले बोलेर अमेरिकाको पैसा मेरो आधा भन्ने भयो चाहिँ नि जे आरोप लगाइदिनु भयो भनेर सबैले जवाफै त्यही दिएकै त। जवाब त अदालतलाई दिने, जवाब त देशमा उहाँ देशको तपाईँको कार्यकारिणी प्रमुख प्रधानमन्त्री उहाँले त छ नि निकाय छैन नेपालमा, कहाँ हो जवाब दिने? त्यहाँ पो जवाब दिने हो त।
होइन,
सडकमा जो एउटा व्यक्ति छ उसको पछाडि बोलिदिने लडिदिने भिड पनि छैन। व्यक्तिलाई खोरमा हालेर उसको मुख पनि बन्द गरेर उसको हिँडडुल गर्ने शरीरलाई पनि खोरमा हालिदिएर अनि आफू चाहिँ 1 लाख कार्यकर्ता उचाल्छु भनेर आफ्ना मेची महाकालीका कार्यकर्ता उचालेर देशका पुलिस प्रशासन सारा पैसा धन सम्पत्ति जम्मै लाएर मान्छे उचालेर अनि त्यो मञ्चमा आएर जवाब दिँदा नेपाली जनताले बुझ्दैन भने
एउटा कुरा नि, एउटा चिर्केटो ल्याएर यो प्रमाण हो है, देशका प्रधानमन्त्रीले 32 अर्ब लगानी गरेको कम्बोडियामा उनी गएको मिति, उनको नाम मिल्यो, उनी सबै मिल्यो भनेर लिँदाखेरि त्यसको भेरिफाई त्यो चाहिँ आधिकारिक हो भन्ने आधार के हो? तपाईँलाई कसैसँग झोक चल्यो, ल मानौ एकछिनलाई तपाईँलाई यो राष्ट्रपति रामचन्द्र पौडेलसँग झोक चल्यो अरे, उदाहरण, रामचन्द्र पौडेलले चाहिँ फलानु ठाउँमा फलानु गरे रिजन भनेर तपाईँले मिडिया ल्याएर बोलिदिएपछि त्यो अथेन्टिक हुन्छ, आधिकारिक हुन्छ?
त आधिकारिक नहुने हो भन्ने
मलाई तपाईँसँग झोक चल्यो रे, तपाईँ कुनै सार्वजनिक पदमा विशिष्ट पदमा हुनुहुन्छ, मलाई रिता खनालसँग झोक चल्यो, अब रिता खनालले फलानु देशमा लगानी गरेका थिइन्, भ्रष्टाचार गरेका थिइन् भनेर एउटा चिर्केटोमा ल्याएर 5-6वटा युट्युब ल्याएर मैले बोलिदिएपछि त्यो सत्य हुन्छ?
पाएन। त्यही त, त्यो चिरकटै साबित होस्। म त मुलुकको प्रधानमन्त्रीले देशको पैसा 32 अरब लगेको प्रमाण दुर्गा प्रसाईले जो ल्याए त्यो चिरकटो होस्, त्यो फेक होस् भनेर चाहने मान्छे देशको प्रधानमन्त्री आज चाहिँ नि मुलुकले यत्रो पत्याएको, यत्रो चाहिँ नि देशभरिका कार्यकर्ता भएको, आज पनि झन्डै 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 70-78 कतिवटा सिट चाहिँ नि सांसद भएको पार्टीको प्रधानमन्त्री त्यो रूपमा राष्ट्रघाती, जनघाती, भ्रष्टाचारी प्रमाणित होस् भनेरै नचाहने मान्छे त त्यो चिरकटो भएको भए, उहाँलाई चिरकटो लागेको भए किन चाहिँ नि जनजागरण सभा मङ्सिर 7 गते राखेर त्यो विषयमा जवाब दिए भने त्यो पुलिसले एउटा अनुसन्धान गर्थ्यो। दुर्गा प्रसाई भन्ने मान्छेलाई होम एरेस्ट के भरोस्, पुलिस प्रशासन उहाँहरूको हातमा छ, होम एरेस्ट गरेर होइन
त्यो प्रमाण ल्याउनुभन्दा अगाडि नै उहाँहरूले कार्यक्रम त घोषणा गर्नुभएको थियो नि त, दरबार मार्गमा जागरण सभा भनेर त 5 गतेभन्दा अगाडि नै।
त्यो कार्यक्रमलाई कहिले हो त्यो 5 गतेभन्दा पहिला त दुर्गा प्रसाईले नि 7 गते जनजागरण सभाको चाहिँ नि आह्वान गरेको त 6 महिना भयो नि त भेजी। त्यही 7 गते किन गरे त? 8 गते गरे नि हुन्थ्यो, 9 गते गरे पनि हुन्थ्यो, 11 गते गरे पनि हुन्थ्यो, 4 गते गरे पनि हुन्थ्यो। त्यस कारण उहाँले जबरजस्ती दुर्गा प्रसाईलाई एउटा 30 वर्ष 35 वर्षको चाहिँ नि जाग्दो नेपाली जनताले अनुमोदन गरिदिएको चाहिँ नि त्यत्रो ठुलो नेपाल नेकपा एमाले पार्टी, त्यो पनि सरकारको राप सहकार्यमा नेपाली काङ्ग्रेस भएको बेलामा एउटा व्यक्ति उहाँहरूले एउटा सन्ट, एउटा मूर्ख, एउटा पटमूर्ख भनेर उपाधि दिनुभएको छ। अनि त्यो एउटा व्यक्तिले ल्याएको ठाउँमा त्यत्रो सिङ्गो पार्टी र सरकार सडकमा किन उतारेको त उहाँहरूले? उहाँहरूले किन जबरजस्ती हैसियत दिनुभएको छ भन्ने मेरो प्रश्न हो कि
अब नि जस्तो केपी ओलीमाथि आरोप लाग्यो, के गरिदिनु पर्थ्यो केपी ओलीले आरोप लागेपछि?
हो। मलाई के लाग्छ भने मलाई चाहिँ के उहाँलाई लामो समयदेखि केपी ओलीका प्रमाणका बारेमा, भ्रष्टाचारका बारेमा दुर्गा प्रसाई आक्रामक ढङ्गले लागिरहनु भएकै थियो होइन, हामीले सिङ्गो देशले देखिरहेकै थियौँ। दुर्गा प्रसाईका बारेमा पनि केपी ओली तपाईँको बेजोडले आफू प्रतिपक्षमा हुँदा पनि थुन्नुपर्छ भनेको मान्छे, रवि गृहमन्त्री हुँदाखेरि पनि दबाब दिएका कुरा चाहिँ उनी सरकारमा गए, प्रधानमन्त्री त हुनुहुन्न थियो नि त, ल रविलाई दबाब आइरहेको छ अरे भन्ने कुरा पनि बाहिर आइरहेको थियो होइन। अहिले उहाँलाई यो कुरा ल्याइसकेपछि उहाँले इजी रूपमा उहाँलाई नै लिइसकेपछि म माथि, म यति बेला राष्ट्रको प्रमुख र एउटा चाहिँ प्रमुख प्रतिपक्षी दोस्रो ठुलो पार्टीको सभापति भएको व्यक्ति, चौथो पटक प्रधानमन्त्रीको कुर्सीमा बसेको माथि एउटा दुर्गा प्रसाई एउटा व्यक्ति रहेन नि, एउटा अभियानको अभियानकर्ता नि त रह्यो नि त। तपाईँको देशका विभिन्न ठाउँमा हजारौँ व्यक्ति उतारेर आमसभा गरेर देखा त छ नि, उनको पछाडि एउटा चाहिँ नि जनताको जत्था त छ नि त। भने म माथि एउटा सङ्गीन र गम्भीर आरोप लाग्यो। एकजना व्यक्तिले सडकमा हिँड्ने एउटा कुनै व्यक्तिले जवाफ माग्छ भने पनि मैले जवाफ दिनुपर्छ। त्यसकारण म यसमा क्लिन छु, यो फेक ल्याइयो, म माथिको यो सङ्गीन आरोप यदि प्रमाणित भयो भने म कारबाही भोग्न तयार छु, भएन भने मेरो सिङ्गो पार्टी नेकपा एमालेमा त हजारौँ व्यक्तिले भविष्य खोजेर बसेका छौँ, हजारौँ व्यक्तिको लगानी छ होइन। त्यो पार्टी एउटा व्यक्तिले गल्ती गर्दा त थुप्रै निर्दोष मान्छेहरूको पनि त भविष्य जान्छ नि त। भने तमाम चाहिँ नि कार्यकर्ताको भविष्य हुन्छ। एउटा पार्टीको सभापति बिग्रिँदा हेर्नुहोस्, त्यो पार्टी र त्यो कार्यकर्ताको मात्रै भविष्य जाँदैन, देशकै भविष्य जोडिएको हुन्छ। अर्को विकल्प खोज्न, अर्को त्यति खारिएको व्यक्तिहरू खोज्न देशलाई त्यति नै समय लाग्छ। भने म त बिग्रोस् भन्ने चाहन्न थिएँ। भने उहाँले सहज रूपमा लिएर दुर्गा प्रसाईलाई चाहिँ होम एरेस्ट, उहाँ पनि थाहा छ, उहाँलाई आफैलाई थाहा छ, उहाँको आफ्नै नाति होइन, स्वास्थ्य एउटा त्यो क्यान्सर जस्तो जघन्य रोगबाट चाहिँ सफरर छ। यसले एक्सर्साइज पनि गर्नुपर्छ, नियमित औषध पनि खानुपर्छ, घरको खानपान खानु पऱ्यो। भोलि उसको स्वास्थ्य तलमाथि भयो भने मुलुकले प्रश्न गर्छ कि दुर्गा प्रसाईले जनताको कुरा उठाएको थियो, प्रधानमन्त्रीमाथि सङ्गीन आरोप लागेको थियो, उनीमाथि चाहिँ स्वास्थ्यमा हेलचक्राइ गरेर उनको आयु छोट्यो भने उसलाई मार्ने काम भयो भने त भोलि उहाँलाई नै इतिहासले कलङ्कित बनाउँछ नि त। भने उनको शरीर र स्वास्थ्यलाई अझै केयर राखेर, होम एरेस्ट राखेर अझै राज्यका तर्फबाट उनलाई चाहिँ नि केयर गर्नुपर्नेलाई केयर गरेर आफूले राजीनामा दिएर छानबिन गर्न लगाएको भए भइहाल्थ्यो नि त। च्याप समातेर चिरी झ्याप 24 घन्टामा हालेर अनि उसको बोल्ने चाहिँ अब दुर्गा प्रसाईभन्दा बाहेक बोल्दैन, त्यो प्रमाण ल्याउने कोही पनि थाहा छैन, कोही त्यहाँ टिम पनि छैन, पार्टी पनि छैन, जे छ दुर्गा मात्रै छ। अनि त्यही दुर्गालाई खोरा हालिदिइसक्ने अनि आफू चाहिँ सडकमा 1 लाख जनता उतारेर बोल्ने भएपछि नेपाली जनताको माझमा सत्य कुरा नआउने भयो भने चिन्ता हो कि उमेशजी मेरो चाहिँ। यदि दुर्गा प्रसाईले फेकै डकुमेन्ट ल्याएका रहेछन् भने पनि, सत्य डकुमेन्ट ल्याएका रहेछन् भने राज्यले त्यसलाई फेक हो भनेर प्रमाणित गर्न चाह्यो भने गर्न सक्छ, त्यो ठाउँमा प्रधानमन्त्रीको पावरमा छ, सत्य नै ल्याएको भए पनि।
भनेपछि ओलीले प्रमाण नष्ट गर्ने खतरा बढ्यो होइन, ओलीले प्रमाण नष्ट गर्ने खतरा बढ्यो
प्रमाण होइन होइन, म त्यो भनिरहेको छैन। तपाईँको सत्य नै प्रमाण ल्याएको रहेछ भने पनि फेक बनाउन सक्ने ठाउँमा उहाँ सत्तासीन हुनुहुन्छ। यदि फेक नै ल्याएको रहेछ भने त फेक बनाउन, फेकलाई फेक भन्न त के गाह्रो भयो र छानबिनले ल्याइहाल्छ। नेपाली जनताले पत्याउने भएन, नेपाली जनताले त मान्दैन नि त। प्रमाण लिएर आउने मान्छेलाई खोरमा राखेर अनि उसका स्वास्थ्यमा माथि गम्भीर तपाईँको चाहिँ नि तपाईँको चाहिँ नि लापरवाही गरेर अनि त्यसपछि आफू सडकमा बसेर जवाब दिँदा नेपाली जनताले युग युगसम्म कालान्तरसम्म दुर्गा प्रसाई चाहिँ एउटा जिउँदो बाघ हो, उसले सत्य कुरा ल्याएको थियो। तत्कालीन सत्ताको रापमा प्रधानमन्त्रीको पदमा बसेर नेपाली काङ्ग्रेसले समेत गद्दारी गरेर साथ दिएर दुर्गा प्रसाईकोले एउटा इतिहासले जन्माएको एउटा बहादुर पुरुषको बाणीलाई दबाइदिए भनेर नेपाली जनताले भन्ने भए। म चाहिँ मैले आज दुर्गा प्रसाई
हो। तपाईँ चाहिँ के आशयले दुर्गा प्रसाईलाई भेट्न हरिसिद्धि अस्पताल जानुभयो यत्रो पृष्ठभूमि बाँधिसकेपछि?
भेट्न हजुर हो, मलाई अस्ति दुर्गा प्रसाईले सोध्दै नसोधिकन पत्रकार सम्मेलन गरेपछि रिस पनि उठेको थियो। बिहानै मैले नगर्नुहोस् भनेको थिएँ, बेलुका गरेँ पक्रेर लगेँ होइन। यस्तै चाहिँ नि अपरिपक्व काम गर्ने, राष्ट्रका यता गम्भीर इस्युमा पनि अलिकति परिपक्व नहुने भनेर उहाँसँग रिस पनि उठ्यो। म जाँदा पनि गइनँ भेट्न है। तपाईँको चाहिँ नि कतिजनाले दिदी त तपाईँ जानुभयो गइदिनुहोस् भने मैले खासै जे म एउटा सचेत नागरिक, एउटा राजनीतिक मान्छे, यो राज्यको निरङ्कुशता, यो राज्यको आताताई स्वभाव, लोकतन्त्रमाथिको यिनीहरूको बर्बर चाहिँ नि निरङ्कुशता, लोकतन्त्रको चाहिँ यिनीहरूले खिल्ली उडाएर एउटा मानव अधिकार, एउटा चाहिँ नि वैयक्तिक स्वतन्त्रता, एउटा लोकतान्त्रिक अधिकार जो हनन गरे त्यसका विरुद्ध चाहिँ म एज अ एउटा सचेत राजनीतिक कर्मीको हैसियतले मैले लेखेँ। तर दुर्गाजीसँग चाहिँ मलाई रिस उठेर भेट्न जाने मन लागेन क्या, छलफलै नगरी ल्याउने हो भनेर। अनि त्यसपछि हरिसिद्धि क्यान्सर अस्पताल लग्यो अरे भनेपछि त ए अब क्यान्सरको सफरर, यो क्यान्सरमा के स्वास्थ्यमा गडबडी आएछ कि त भनेर उहाँको छोरालाई फोन गरेँ, बाबु बुवालाई त क्यान्सर अस्पताल लगाएर रहेछ, के स्वास्थ्यमा केही गडबडी भएको हो भनेर मैले सोधेँ। अनि उनले के भन्यो भने आन्टी उहाँको चाहिँ नियमित एक्सर्साइजहरू गर्नुपर्ने, त्यो टक्सिनहरू फाल्नुपर्ने, घरको खानपान सबै कुरा गर्नुपर्ने, बुवाको चाहिँ नि अलिकति घाँटीमा अलिकति समस्या भयो भने। हेर्नु न कस्तो दुर्भाग्य, आज पनि यत्रो लोकतान्त्रिक देशमा बोलेका हुन्, गलत रहेछ भने कारवाही गर्दा भइहाल्छ, यत्रा श्री सम्पत्ति देशमा भएका मान्छे होइन, उनलाई औषधि गर्नुपर्छ भनेर चाहिँ अदालतले चाहिँ अनुमति दियो। ए सरकारी अदालतले भर्ना नै लिएन थियो, मलाई त अचम्म लाग्यो। अनि अदालतले उनलाई चाहिँ नि नियमित स्वास्थ्य उपचार गर्न भनेर आदेश दियो रे। दिएपछि सरकारी अदालतले के सरकारी हस्पिटलहरूले भर्नै लिएन रे। नलेसी हस्पिटल खोज्दा खोज्दा 2 दिन लाग्यो, बल्ल बल्ल हरिसिद्धिले दियो। अनि त्यहाँ लगेको अन्टी भनेपछि म भित्रको एउटा चाहिँ नि मानवीय एउटा उद्वेलित भयो नि त, ए जानुपर्छ, उनले पनि बोल्न त भ्रष्टाचारका विरुद्धमै बोलेका हुन् नि त भनेर। अनि म आज अनि के भेट्न पाइन्छ भनेर सोधेँ, पाइन्छ भनेर। अनि म दुई तिनजना साथीहरू लिएर म गएँ। अनि म गएपछि मैले हेरेँ उनको अनुहार उज्यालै थियो, त्यहाँ दुई तिनजना प्रहरी होइन, स्वास्थ्य अवस्था।
स्वास्थ्य अवस्था के छ?
त्यसपछि उहाँले त्यहाँ डक्टर पनि हुन्थ्यो एकजना त्यहाँ, अनि त्यो एमआरआई गरेको रिपोर्ट केही दिन अगाडि उहाँ एरेस्ट हुनुभन्दा केही दिन अगाडि गरेको रिपोर्टमा चाहिँ उहाँको त्यो घाँटीमा देखेको त्यो घाउ चाहिँ सम्म केही पनि नदेखेको रहेछ। अहिले चाहिँ त्यहाँ ठ्वाक्क रातो थोप्ला देखिएछ। मैले एमआरआई नै हेरेँ, मलाई डक्टरले नै बुझाउनु भयो त्यो यो चाहिँ यो डेन्जर हो, यो अलिकति फैलिएर उहाँको छातीमा पनि गयो कि भन्ने हामीलाई डर लाग्यो। अब यसको वास्तविकता थाहा पाउने मेसिन भनेको कि सिङ्गापुरै जानुपर्छ अरे, कि दिल्ली रे, कि दुर्गाजीको बिएनपिसी हस्पिटलमा छ अरे भनेपछि त्यो कुरा गरेपछि अनि दुर्गाजी बजारमा त अनि फेरि दुर्गा भेट्न मन लागेको चाहिँ एउटा त्यो हरिसिद्धिमा लगेपछि अर्को बजारमा के कुरा आयो भन्दा दुर्गाले बयान फेरे।
बयान चाहिँ प्रहरीले लिएको बयानमा चाहिँ मेरो वाट्सएपमा आएको मेसेजलाई मैले यसरी प्रमाण मान्दा म चुकेँ, म गल्ती भएँ, मेरो गल्ती भयो भनेर दुर्गा प्रसाई चाहिँ ब्याग हटे आफ्नो प्रमाणबाट भन्ने त सञ्चार माध्यममा आइसक्यो।
हो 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 हो,
के रहेछ यो कुरा?
त्यही त, त्यही कुरा पनि बुझ्न पर्ने भयो नि त मलाई त अब। अनि कसलाई सोधौँ, अनि छोरालाई सोध्नुभन्दा त बाउलाई सोध्नु पऱ्यो सम्बन्धित ठाउँमा भनेपछि अनि मैले उहाँलाई नै गएर सोधेँ। अनि के तपाईँले बयान फेर्नुभयो भन्ने कुरा आयो बजारमा, यो के हो त, फेक थियो भने त किन ल्याएको? राज्यले चाहिँ नि 2 दिन पक्राउ गर्ने बित्तिकै यो फेक थियो भनेर बोल्ने मान्छेले किन लिएर आएको त, फेक त ल्याउनु हुँदैन थियो भनेर म रिसाएर अलिक खड्केर भने, कहाँ भने मेरो मुखबाट नसुनिकन त्यसै तपाईँ चाहिँ नि बजारका चाहिँ भ्रमित गर्ने चाहिँ नि मेरो मलाई चाहिँ थुनेर खोरमा राखेर अनि मेरा पछाडि भएका 8-10 जना 10-12 जना को छन् तिनलाई पनि लगेर खोरमा हालेर एकजना माधव कल्पित भन्नेलाई तपाईँको त्यसपछि उहाँलाई भनेपछि मैले थाहा पाएर म ग्रान्डी यो जमलको ग्रान्डी हस्पिटल, ग्रान्डी सिटी हस्पिटल रहेछ, त्यहाँ गएँ। उनी आमरण अनसन बसेका छन् माधव कल्पित, जो दुर्गा प्रसाईको चाहिँ नि प्रवक्ता र स्वकीय सचिव। त्यो प्रसङ्गमा अहिले जाम्लामा है। अनि त्यसपछि दुर्गाजीले त होइन मैले त बोलेकै होइन, यी चाहिँ नि प्रमाणहरू मैले चाहिँ नि के उदाहरण दिनुभयो भने मेरो अङ्गरक्षक दीपक खड्का भन्ने मान्छेले जसरी मलाई 24 घन्टा थाहा पाउँछ, मेरो घरको जम्मै कुरा उसलाई थाहा छ, मेरो सबै कुरा थाहा छ, त्यस्तै मैले जहाँबाट ल्याएँ जोसँग ल्याएँ त्यस्तै नजिकको मान्छेसँग सम्पर्क गर्नु मैले ल्याएको हो। मैले 100% त्यसलाई चाहिँ नि त्यो अथेन्टिक कुरा ल्याएको छु, तर मैले ल्याएको अथेन्टिक कुरालाई र सत्ताको रापमा चाहिँ नि यो फेक बनाउने प्रयास भयो। ठिकै छ, मलाई म सलौँला गलौँला, मलाई चाहिँ नि म त रोग लागेको मान्छे, राम्रोसँग नियमित उपचार पाइनँ भने मेरो त अलि दिनमा चाहिँ नि यो फैलिन्छ, म त मर्छु। दुर्गा प्रसाईको आवाज त बन्द गरिएला केही छैन। दुर्गा प्रसाईमाथि अनेक आरोप चाहिँ नि लगाएर, अनेक मुद्दा लगाएर मेरा भएका चाहिँ नि श्री सम्पत्ति चाहिँ नि पनि राज्यले कब्जा गरेर मेरा छोराछोरीलाई सडकमा पुर्याउलान्, मेरा बालबच्चा बिचल्ली होला, त्यो पनि स्वीकार छ। तर मैले ल्याएको सत्य कुरा मऱ्यो भने अर्को कसले फेरि त्यो आँट गर्ने सत्य कुरा ल्याउने? र अनि बजारमा यो विकृति, विसङ्गति, कुशासन, दण्डहीनता, अराजकता र लोकतन्त्रको नाममा भएको चाहिँ आताताई र निरङ्कुशताको विरुद्ध को माइका लालले बोल्ने? त्यसकारण मैले ल्याएकै हो सत्य कुरा, यसलाई फेक बनाउने चाहिँ प्रयास बढ्ता भयो। म यहीँ जिउँदो हुँदाहुँदै त बयान फेरे भन्दा रहेछन् भने भोलि मलाई चाहिँ नि म बोल्न नसक्ने भएँ भने यो गलतै बनाएर लगिन्छ। त्यसकारण मेरो चाहिँ नि बिन्ती छ, हजुरहरू जस्तो मान्छेले मलाई त खबर पनि आएको थियो भेट्न जानु पऱ्यो भनेर है। अनि त्यसपछि हजुरहरू जस्तो मान्छेले यसलाई जे मैले बोलेँ त्यसलाई जस्ताको तस्तै बाहिर राखिदिनुहोस्।
भनेको बयान फेरेका होइनन्, स्वास्थ्य पनि बिग्रेको छ।
मलाई त्यही भन्नु, मैले बयान फेरेको होइन भन्नुभयो। स्वास्थ्य बिग्रेको छ। मैले ती डक्टरसँगै, डक्टरले मलाई एमआरआईको रिपोर्टै देखाउनु भयो, टक्कै रातो थोप्ला देखिएको छ। र मैले त्यसपछि म उद्वेलित भएँ। यत्रो लोकतन्त्र गणतन्त्र, म पनि त्यो गणतन्त्र लोकतन्त्रको लागि 35 वर्ष चाहिँ नि आफ्नो जीवनको चाहिँ अत्यन्तै उर्वर समय जीवनको जवानी दिएको, आज म त्यहाँबाट असन्तुष्ट भएर म स्वतन्त्र भएर बसेको, म रहेको जुन पार्टीमा मैले मेरो जीवन गुमाएँ, मैले दिएँ मात्रै, केही पनि मैले नलिएको पार्टी नेपाली काङ्ग्रेस आज चाहिँ नि प्रमुख सहयात्रीमा छ। ए लोकतन्त्रको थोरै पनि ह्याक छ त्यहाँ, अनगिन्ती मैले चिनेका साथीहरू छन्।
तपाईँले प्रश्न उठाउनु भएको छ फेसबुकमा, सरकारको नेतृत्व गरेको नेकपा एमाले, सत्ता साझेदार नेपाली काङ्ग्रेस, दुर्गा प्रसाईको स्वास्थ्य बिग्रियो, तिमीहरूले मानवीयता राखेर चाहिँ होम एरेस्ट गर र घरमै व्यायामको खानपिनको उपचारको व्यवस्था गरिदिऊ भन्नुभएको छ।
हो हो हो, तुरुन्तै
के त्यो अवस्थामा पुगेका हुन् दुर्गा प्रसाई?
म आज पनि भन्छु, म अहिले पनि भन्छु, एउटा क्यान्सरको बिरामी मान्छे डाक्टरको रिपोर्टमा एमआरआईमा उसको चाहिँ इन्फेक्सन बढेको देखिसक्यो भनेपछि कुनै बनावटी कुरा छैन नि, यो त प्रमाण हेरेर आएको छु नि मैले त।
भने के भन्छ त दुर्गा प्रसाई?
तुरुन्तै मैले त्यसपछि भने तपाईँको के छ त माग, तपाईँ के चाहनुहुन्छ भन्दा होइन अब मलाई म मर्नुपर्छ, के भयो त दुर्गा प्रसाई जतिको मान्छेले त्यत्रो ठुलो रिस्क उठाएपछि त्यस्ता मान्छे मर्छन् भनेर भन्छन् भने परिवर्तनको लागि बजारमा किन आउनु पर्यो कुनै आवाज?
अब
यदि परिवर्तनका लागि आवाज आएको भने, मैले फेक ल्याएको हुँ भने मलाई जे हदैसम्मको जुनसुकै दण्ड गर्ने हो मलाई त्यो दण्ड होस्, म दण्डित हुन तयार छु।
बयान फेरेका छैन।
तर मैले बयान फेरेको पनि छैन, मैले फेको भनेर प्रमाणित नहुन्जेल मलाई यसरी खोरमा राख्न पाइँदैन। म कहीँ जान्न, म घर सम्पत्ति छोराछोरी भएको मान्छे, मलाई होम एरेस्ट गरे हुन्छ।
तर दुर्गा प्रसाईसँग जोडिएका मान्छेहरू एकजना इन्डियाबाटै पक्राउ परेका छन् कि बैंक ठगीमा जोडिएका मान्छे दुर्गा प्रसाईसँग कनेक्सन देखियो भनेर आइराखेका छ। भारतको कुख्यात गिरोहसँग दुर्गा प्रसाईको संलग्नता भेट्यो भनेर सरकारले भनिराखेका छ। सम्पत्ति शुद्धिकरणमा अब हिजो त उनको साइबर क्राइमसँग मात्रै जोडिएको कुरा थियो, अब त उनका अपराधसँग जोडिएका भारतीय अपराधीहरूसँग जोडिएर फिरौती उठाउने काम गरेको, पैसा उठाउने काम गरेको, बैङ्कहरूबाट पैसा उठाएको, बैङ्क ठगी गर्नेसँग सहकार्य गरेका यस्ता कुरा आइसके त बाहिर। यी के रहेछन् वास्तविक?
राज्यले चाह्यो भने त जेल लगाइदिन सक्छ नि।
लगाइदिने मात्रै खोजेर हुन्छ र
तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ पनि लोकतान्त्रिक आन्दोलनको एउटा अभियन्तै हो। विश्वेश्वर प्रसाद कोइराला 2033 सालमा तपाईँको पौष 16 गते नेपाल फर्किनुभयो। त्यति बेला उहाँलाई राज्यका विरुद्ध 12वटा मुद्दा थिए। ज्यान मार्ने मुद्दादेखि लिएर उनी आउँदाखेरि तुरन्त उहाँलाई फाँसी लड्काइदिन सक्ने सम्मका मुद्दा थिए। तर पनि राष्ट्र र राष्ट्रियता चाहिँ मभन्दा माथि हो भनेर राजाको घाँटी र मेरो घाँटी एकै ठाउँमा जोडिएको छ भनौँ, उनी नेपालमा आए, मै मरेँ भने पनि मेरो मृत्युले नेपालमा लोकतन्त्रको चाहिँ एउटा आन्दोलन उठ्छ भने उठोस् भनेर जीवन माया मारेर आएपछि तुरुन्तै समातेर सुन्दरी जेलमा राखेको होइन त्यति बेला। अनि के त पछि तिनै बिपीले देशमा लोकतन्त्र स्थापित गरेर देशको प्रथम जननिर्वाचित प्रधानमन्त्री बने, तिनै खेती उनका पुस्ता आजसम्म खाँदैछन्, नेपालका लोकतन्त्रका चाहिँ नि महानायकका परिवार हुँदैछन् भने राज्य पक्षले त जे पनि आरोप लगाउन सक्छ नि। त मेरो प्रश्न यहाँनिर के छ भने मलाई थाहा छैन दुर्गा प्रसाई कुख्यात अपराधी हुन् कि, दुर्गा प्रसाईले फिरौती उठाए कि, दुर्गा प्रसाईले चाहिँ अवैध पैसा चाहिँ अपचलन गरेका छन् कि, मलाई केही पनि थाहा छैन। हो भने कारवाही हुनुपर्छ, तर यो कारवाही गर्ने निकाय चाहिँ निष्पक्ष गरिरहेछ भनेर मैले पत्याउने आधार के? सरकारले म र म जस्ता नेपाली जनतालाई ले विश्वास गर्ने आधार चाहिँ दिनु पर्यो, नम्बर 1। नम्बर 2, दुर्गा प्रसाईले प्रधानमन्त्रीको विरुद्ध चाहिँ मिडियामा सार्वजनिक गरेको 24 घन्टाभित्र पक्राउ गरियो। अनि मुद्दा चाहिँ भोलिपल्टबाट उनलाई अहिले तपाईँले भने जस्तै फिरौती, तस्करी, ब्याङ्क ठगी, अनि त्यो मुद्दा पहिल्यै थिएन।
बैङ्क ठगी,
त्यो प्रधानमन्त्रीलाई चाहिँ को विरुद्ध यो के अरे कम्बोडिया काण्ड आउनुभन्दा पहिले त्यो मुद्दामा किन पक्राउ नगरे त? किन त्यसपछि त्यो मुद्दा आकर्षित भयो? मेरो प्रश्न यहाँनिर छ।
यसमा के भन्छन् दुर्गा प्रसाई? के उनको ती कुख्यातहरूसित संलग्नता हो?
मैले दुर्गा प्रसाईलाई अघि तपाईँलाई जे जवाब दिएँ, दुर्गा प्रसाईलाई पनि मैले उसको प्रश्नमा त्यही जवाब दिएँ। उनले मलाई के भने, ल हेर्नुहोस् न, मलाई त नि मैले यो लिएर आएँ, अहिले त मलाई त कुनै के फिरौती रे कुनै के के रे के के रे भनेर अरू 4-5वटा चाहिँ नि मुद्दा पो लगाइरहेको छन् रे, एकपछि अर्को एकपछि अर्को मुद्दा भनेपछि मैले के भन्नु भने, दुर्गाजी तपाईँले अब के गर्नुभयो त मलाई थाहा छैन, अब तपाईँले सबै कुरा गरेका हुनु भने तपाईँ दण्डित हुनुपर्छ, तपाईँले बोल्नु भएको छ म 1000 वर्ष जेल जान चाहन्छु, आयु चाहिँ तपाईँहरूको 60 वर्ष छ कि छैन, मैले ट्याक्कै एक्ज्याक्ट त्यहाँ बोलेँ है, म साथी हुनुहुन्छ, साथीहरू मसँग साथीहरू हुनुहुन्थ्यो, आयु चाहिँ तपाईँको चाहिँ 60 वर्ष छ कि छैन थाहा छैन, क्यान्सर लागिसकेको छ। बोल्दा चाहिँ म 1000 वर्ष मर्न पनि 1000 पल्ट मर्न तयार छु, 1000 वर्ष जेल बस्न तयार छु भनेर आउने, अनि चाहिँ नि 10 दिन पक्राउ नपरिकन चाहिँ नि आत्तिने त्यति मात्रै होइन, तपाईँले यो सबै राज्य पक्षले चाहिँ गरेको लाख आरोप रहेछ भने तपाईँलाई हदैसम्मको कारवाही हुनुपर्छ, म त कारवाही हुनुपर्छ भनेर बोल्छु। तर विश्वेश्वर प्रसाद कोइरालालाई पनि 12वटा राज्य विरुद्धका मुद्दा थिए। यिनै केपी ओली अहिले प्रधानमन्त्री छन्, यिनलाई नै मान्छे मारे आरोपमा 17 वर्ष जेल बसे आइरहन् र मैले मान्छे मारे होइन, त्यति बेलाको राज्यले मलाई चाहिँ नि पञ्चायती व्यवस्थाको विरुद्धमा चाहिँ नि निस्क्यो भनेर मलाई जेल पच्यायो भनेर भन्छ नि भन्दैन यिनले। अनि दुर्गाको चाहिँ त्यही इतिहास बन्छ कि बन्दैन त? अब यसरी एकपछि अर्को चाहिँ नि एकैपल्ट ल्याएर किन लगाएको त? पहिले किन नसमातेको यत्र दिन? अनि आफू नाति बनाएर एउटा मान्छेले 8 करोडको गाडी, एउटा सामान्य नागरिकले 8 करोड गाडी, नाति केटा यो 8 करोड कहाँबाट ल्याइस् भनेर त्यति बेला चाहिँ त्यो अवैध पैसा अपचन, म त 8 करोड गाडी चढ्ने हैसियत राख्दिनँ, दुर्गा प्रसाईले 8 करोडको गाडी चढे त्यति बेला चाहिँ के पाउनु भयो पाउनुहोस् न।
अनि दुर्गा प्रसाई
अनि त्यति बेला चाहिँ 8 करोडको गाडी कहाँबाट ल्याइस् भान्जा के अरे नाति केटा भनेर किन नभनेको दुर्गा प्रसाईलाई? बिएनसीको त्यत्रो चाहिँ अर्बको संरचना गर्दाखेरि त्यत्रा चाहिँ धरोडी दिने सम्पत्ति कहाँ हुन्? धरोडी तपाईँले मैले गएर मागेर ब्याङ्कले हामीलाई दिन्छ त, दिन्छ र अनि त्यहाँ किन नखोजे?
अब यहीँनिर सुन्नुहोस् त, ल केपी ओलीले त्यहाँ खोजेनन्, दुर्गा प्रसाईले चाहिँ अहिले मेरो हजुरबाको हत्यारा भन्छन् नि केपी ओलीलाई, त्यति बेला थाहा थिएन 8 करोडको गाडी किनिदिनेलाई चाहिँ मेरो हजुरबाउ मारे, हजुरबाउ मार्नेलाई गाडी किन किनिदिए नि?
अहिले आएर चाहिँ सबै कुरा हुन्छ हो त नि। हो
तपाईँ भन्नुहोस् त, यो कुरा दुर्गा प्रसाईसँग छ उत्तर?
त्यो त हो दुर्गा प्रसाईको
त्यति बेला चाहिँ हजुरबा भन्ने नारायणको किनारमा एमालेको महाधिवेशन हुँदा केन्द्रीय सदस्य पनि पड्काउने, झापाबाट टिकट नदिएपछि हत्यारा भन्न पाइन्छ? उनले चाहिँ जे बोले नि हुने, अर्को पक्षले बोल्न पाइँदैन।
यिनले त सार्वजनिक माफी मागे नि।
अनि आफ्नो हजुरबाबुको हत्यारालाई कोहीले 8 करोडको गाडी किनिदिन्छ?
हो हो हो, तपाईँले भनेको कुरामा एकदम दम छ, सत्यता छ हो कि।
त्यति बेला बोले दुर्गा प्रसाई। अनि दुर्गा प्रसाईलाई चाहिँ जे मन लाग्यो त्यही बोल्न पाइने।
दुर्गा प्रसाईलाई पनि मेरो यो प्रश्न छ, मैले यो प्रश्न नि गर्छु, तर उनको जवाब के छ थाहा छ यसमा?
उनले त आफ्नो स्थिति अनुकूल हेरेर गर्छन् नि जवाब।
उनले उनले उनले
उनले गर्न पाएपछि प्रचण्ड पनि उनको लागि प्रिय, प्रचण्डका छोरीले पनि उनले घर दिन्छन्, केपी ओलीले 8 करोडको गाडी किनिदिन्छन्, आफू पनि मस्ती गर्दै हिँड्छन्, दुबईबाट राजकुमारसँग सुनको लौरो ल्याए पनि भन्छन्।
गरिदिएछ। हो
उनले गर्दा चाहिँ सबै ठिक। अनि उनीमाथि प्रश्न उठेपछि चाहिँ उनले क्यान्सर भयो भनेर त्यहाँ गएर छुट पाइन्छ?
कहाँ मैले कहाँ दुर्गा प्रसाईका सबै हरकतको चाहिँ नि स्पष्टीकरण दिएको छु र अस्ति उनले गरेको पत्रकार सम्मेलन परिपक्व भएन, यसको अथेन्टिसिटी खोजेर अलिकति छलफल गरेर भन्ने मान्छे होइन।
मलाई त शङ्का लाग्छ दुर्गा प्रसाईले कुनै दिन मैले गल्ती गरेँ भनेर सार्वजनिक रूपमै बोल्छन् कि तिनी त्यस्ता मान्छे पनि हुन्। त्यसकारण तपाईँहरूले यति धेरै विश्वास मानेर दुर्गाले गरिहाल्छन्, दुर्गाले उलोट पुलोट गरिदिइहाल्छन् भन्ने चाहिँ
मैले कहाँ फेरि तपाईँ आरोपमाथि आरोप नलाउनुहोस् है, तपाईँको मनको कुरा मलाई नभन्नुहोस् है। दुर्गालाई पोख्न मन लागेको मलाई नपोख्नुहोस्। म न दुर्गा प्रसाईको वकालत गरिरहेको हो,
मलाई किन पोख्नु छ र?
न म दुर्गा प्रसाईको वकालत गरिरहेको छु। मैले त राज्य पक्षको भूमिका र दुर्गा प्रसाईका मुद्दाहरूका बारेमा के हुनुपर्थ्यो के भइरहेछ मात्रै भनिदिएको होइन।
ठिक भइरहेछ अहिले।
दुर्गा प्रसाईका के के गल्ती छन् तपाईँ खोजियोस्, तर निष्पक्षताको आधार के त केपी ओलीलाई पहिलोचोटि दुर्गा प्रसाईले मात्र लगाएको आरोप हो त यो मुलुकमा दुर्गा प्रसाईले मात्रै भन्यो त।
म चाहिँ के खोजिरहेको छु भने आफ्नो अनुकूलता र आफ्नो अवसरवादमा बसेर कसैलाई गाली पनि नगरौँ।
मेरो यति हो।
सुन्नु, मैले भन्न खोजेँ
कम्तीमा दुर्गा प्रसाईले त सुन्नुहोस् है, कम्तीमा दुर्गा प्रसाईले त आफूले गरेका गल्ती सार्वजनिक रूपमा मसँग यो गल्ती भयो भनेर बोले। प्रधानमन्त्रीले आजसम्म गल्ती स्वीकारेको थिएन भएको छ उहाँ यो मुलुकमा उहाँ मात्रै एउटा
उहाँ त गल्ती गर्दै गर्दैन भन्नुहुन्छ, केपी ओलीबाट गल्ती नै हुन्न भन्ने छ उहाँको धारणा।
हो।
केपी ओली भनेको गल्ती गर्न जन्मेकै होइन भन्ने छ उहाँलाई।
अनि त्यही केपी ओलीसँग सहयात्रा गरेको प्रचण्ड सहयात्रा गरुन्जेल बचाउ गरे, त्यसपछि कुरा काटे। त्यही केपी ओलीले हिजोमा बाख्रा चाहिँ नि भैँसी हुँदैन, बाख्रा चाहिँ हात्ती हुँदैन भन्थे। त्यही प्रचण्डलाई हात्ती बनाएर सरकार बनाएर त्यही प्रचण्डको राजनीतिमा जे पनि हुन्छ त्यो जनयुद्धमा भएका कुराहरू, राजनीतिक परिवर्तन भएका कुराहरू चाहिँ नि मान्य हुँदैन भनेर त्यही केपी ओलीका मुखले बोले। फेरि त्यही केले ज्यान मार यी भनेका हजारौँ मान्छे मारेका तिनै भन्छन् हो।
हो, यिनीभन्दा दुर्गा प्रसाई पनि फरक भएनन्।
यिनी भन्दा त दुर्गा प्रसाई त यिनी जस्तो जिम्मेवार जनताले अनुमोदन गरेको पदको मान्छे होइन नि।
त्यहाँ पुगे भए के हुन्थ्यो त्यो हेर्नै बाँकी छ नि।
त्यहाँ त हेर्न बाँकी नै छ नि।
अनि दुईटाले बसालेर मार्सी भात खुवाएको त्यही घर होइन।
त मार्सी भात खाएको यिनीहरूले हिजो मार्सी भात खान जाँदाखेरि चाहिँ नि एउटा व्यापारीको घरमा प्रचण्ड एउटा चाहिँ इतिहास रच्छु भनेर 16-17 हजारको त वैधानिक पुष्टि, अवैधानिक कति कति अर्बौँको क्षति गरेर आएको एउटा परिवर्तनको नयाँ नेपाल बनाउँछु भनेर भएको नेपाल भत्काएर आएको प्रचण्ड र त्यत्रो चाहिँ शक्ति लिएर आएको एमाले दुर्गा प्रसाईको घरमा मार्सी भातल दन्काएर दुर्गा प्रसाईले चाहिँ कार्यक्रम गर्दाखेरि बिएनसीबाट कार्यक्रम गर्दा 3 दिनसम्म लाइभमा प्रधानमन्त्री केपी ओलीजी बसेर अनि प्रधानमन्त्री केपी ओली उनले दिएका 8 करोडका गाडी चढेर दुर्गा प्रसाईको जाब त्यो भक्तपुरमा तरकारी के तरकारी मन्डी 2 अरबको भनेर बोलेको थियो नि दुर्गा प्रसाईले। कति अरब, दुर्गालाई करोड र अरब भन्न त आश्चर्य छैन, हामीलाई त करोड त कति हो कति, ऊ त 1 रुपियाँ 2 रुपियाँ जब बोल्छन्। 2 अरब भन्दा 2 अरब त 200 करोड, कस्तो चाहिँ तरकारी को मन्डी खोलेछ म हेर्न गएँ क्या।
त्यो ऊ बसपछि नि अनि यसो हेरेँ, अच्छा 2 अर्ब 200 करोड, 200 करोड त छैन होला यहाँ, हुन त अब 200 करोड नथाहा पाए मान्छे, म त कति हो भने अलमल्लिएँ। अनि त्यो तरकारीसम्म उद्घाटन गर्न गए होइन भने।
त्यही त उनीहरूको
अनि केही समय पहिला उनी केन्द्रीय सदस्य भई भई राजा चाहिँ नि तत्कालीन राजा ज्ञानेन्द्रले सम्बोधन गर्न चाहिँ नि कन्काईमा के अरे पुलमा मेची पुलमा पुग्दै गर्दा स्वयं केपी ओली पनि यो कार्यक्रमलाई उद्घाटनमा बोल्नुहुन्छ भनेर उसले भनेको कि न।
मेची पुलमा दुर्गाले भने हो।
त्यसपछि दुर्गाले के भने लु भन्नुहोस् त, पछि किन आएन त तिम्रो हजुरबा भन्दा हजुरबाले त यो आफू सरकारमा जान पाउने सम्भावना देख्नु भएन, काङ्ग्रेस र चाहिँ नि माओवादी मिलेपछि अब वर्षौँसम्म मेरो सम्भावना छैन भनिसके पछाडि म पनि यो गणतन्त्रको सहयात्री हुँ, तिमीले मात्र ल्या गणतन्त्र होइन, तिमीहरू मात्रै मिलेर खान्छौ भने जहाँबाट ल्या ती बुझाइदिन्छु भनेर यिनलाई थर्काउनुको लागि मलाई पत्ता अगाडि सारेर छ। मैले त त्यतैतिर लागिसकेपछि बाले ब्याग हट मलाई लाताने भने हो कि मैले भने हो यो।
अनि यहाँ गजबको कुरो छ क्या, त्यो गाडी पनि किन्ने सबै गरे होइन। यहाँ एमालेका नेताहरू तपाईँ जस्तै यहाँ ठाउँमा आएर बसेर के भन्छन् भने उनीहरूको कुरा सुन्दा म चकित पर्छु के। दुर्गा प्रसाईलाई केपी ओलीले झापाबाट 79 सालमा टिकट दिएको भए उनको दाउ भनेको काङ्ग्रेसको सुनिल शर्मा जस्तै चुनाव जितेर आएर मन्त्री भएर आफ्नो अस्पताललाई चाहिँ अगाडि बढाउने, सम्बन्धन पनि दिने, जे गरे पनि हालिमुहाली गर्ने दाउ थियो। केपी ओलीले टिकट नदिएपछि बिच्केर दुर्गा प्रसाई आज केपी ओलीमाथि खन्निएका हुन्, मात्रै टिकट दिएको भए यस्तो स्थिति नै आउन्थेन भन्छन् एमालेका नेताहरू।
त्यो त थाहा पाएर किन नदिएर त टिकट दिए उनीहरू त जे पनि बोल्छन् नि।
के थाहा त यस्तो गर्लान् भन्ने?
अलि दिन अगाडि देशको सुन्नु देशको आइजिपीलाई ल्याएर बोलाएर केही भेटेन, रवि बाबुको केही भेट्न नपाउँदै ऊ आइजिपीलाई सोध भनेर आइजिपी ल्याएर उभ्याइदिन्छन्।
त्यही त दुर्गाको पत्याउने,
अब अहिले आफू प्रधानमन्त्री भइसकेपछि तिनै आइजिपी काठमाडौँमा आए ती झ्याप, भैरवा गए ती झ्याप, नेपालगञ्ज गए ती झ्याप, चितवन गए ती झ्याप, तपाईँको पोखरा गए ती झ्याप छ। अनि नेपाली जनताले विश्वास गर्ने चाहिँ कसरी क्या यिनका भूमिकामा आफ्नो अनुकूलको?
त्यही त कसलाई गर्ने के विश्वास?
अनि तिनै सूर्य थापा संयोजक के तिनले के को छानबिन समिति, कहाँको छानबिन समिति
भीमसेन दासले त झन्डै हानेको छन् नि रिपोर्टर्स क्लबमा।
हो कि होइन? अनि तिनैले अहिले प्रमाणित भयो
अनि के भयो त यो नेपालको राजनीति?
भनेपछि अनि नेपाली जनता न्यायाधीश होइन, नेपाली जनता वकिल होइन, नेपाली जनताले बुझ्दैनन्।
अब न्यायाधीश र वकिल हो भने आज किर्तिपुरको चुनावमा हेर्नुहोस् त जनता उर्लेको, फेरि काङ्ग्रेस एमाले माओवादी भनेर उर्लिरहेछ।
त्यही त, जबसम्म जनताले भरपर्दो विकल्प भेट्दैन
को हो त त्यो? रवि लामिछानेलाई विकल्प भन्यौँ, आज कहिले पोखरामा बयान छ, कहिले रूपन्देहीमा बयान छ, कहिले काठमाडौँमा बयान छ।
होइन।
अब घरमा राखेका चेक कसले दुरुपयोग गर्दै उनलाई थाहा छैन।
तपाईँको रासोपा तपाईँको विकल्प होइन भन्ने कुरा त 21 सिट ल्याएपछि त्यो तस्तरीमा हालेर लुनो मेरो यो 21 सिटको अधिकतम भाउ कहाँ हो भनेर चाहिँ यिनी बालुवाटार र बार्दली बागा पुग्ने थियो। यो केटोले नेपाली जनतालाई झुक्यायो। गाँठे 34 वर्ष काङ्ग्रेस एमाले झुक्यायो, 15 वर्ष माओवादीले झुक्यायो। अब यिनी यी 15 वर्ष र 34 वर्ष त बरु नेपाली जनताले फालिदिन्छन्। अब यो चाहिँ नि यो भर्खरै उदाएको शक्तिले नेपाली जनतालाई कति दिन झुक्याउने हो? यो त आकाश चाहिँ गिरा खजुरमी पडा भोलि नेपाली जनता भनेर मलाई चाहिँ नि चिन्ता लागेर मैले त्यति बेलैदेखि अलिअलि अलिअलि लएँ, सचेत जानुपर्छ भन्दै गएँ। त्यो अब एउटा नागरिकताको केस, एउटा चाहिँ पासपोर्टकै केसले त यति धेरै गृहमन्त्री बन्न खोजेको होइन है यो केटा, यो केटाको पछाडि के छ, यो ठुलै चाहिँ नि घोटाला गरेको छ, नत्र यस्तो गृहमन्त्री पदको लागि यति लालची हुँदैन भनेर हामी त राजनीति गरेका मान्छे अनुमान गर्छौँ नि। गर्दा त करोडका करोड गाँठे, फर्चुनर गाडी निकालेको छ, बजेट गरेको छ।
अब अहिले त छानबिन समितिले भन्दा पनि बढी कुरा पो आउन थाल्यो त।
हेर्नुहोस् त 87,
हेर्नु त, छानबिन समितिले त सहकारीमा दोषी देखाएको थिएन, अहिले त चेक दराजमा भएको चेक सिग्नेचर गरे कसले दुरुपयोग गरिदियो अरे, करोडौँ करोड लोग्ने स्वास्नीको खातामा भेटिया छ।
हेर्नुहोस् त,
अमेरिकाबाट आएर यसरी पैसा कमाउने त सायद रवि लामिछाने मात्रै होला नेपालमा। सत्य हो नि यिनी कुरा।
यो त हेर्नुहोस्, यो त
त्यही पनि रासोपाका नेता कार्यकर्ता चाहिँ उनको रिहाईको माग गर्दै आन्दोलन गरिरहेछन्।
होइन। रासोपा चाहिँ एउटा जनताको एउटा चाहनामा जन्मिएको पार्टी हो। रवि लामिछाने माथि कारवाही गर, रवि लामिछाने दोषी हो भने जघन्य जनतालाई झुक्क्याए बापतको पनि कारवाही हुनुपर्छ। तर रासोपा पार्टी चाहिँ चोखो हुन्छ भने त्यहाँ चोखा अनुहार छन् नि, तिनले त्यो गर्नुपर्ने हो। तर त्यो निजी कम्पनी जस्तो अनि मात्रै तपाईँको रविको चिच्याइको फलमा सामान्य ओडामा चाहिँ ओडा अध्यक्ष पनि हुने बेला नभएका, राजनीतिमा नभएका मान्छेहरू ठाउँमा पुगे। ती मान्छेहरूले त्यो रविको मात्रै बचाउ गरे, तर तिनीहरू आफू कति आफू मुनिको कस्तुरी देखेनन्। अहिले एउटा पार्टीमा भने वडा अध्यक्षको टिकट पनि पाउँदैन थिए तिनले, ती देशका सांसद मन्त्री भए, तर ती मान्छे क्षमतावान छन् नि। तपाईँको लामो समय राजनीति गरेर गएका मान्छेहरूभन्दा संसदमा चाहिँ नि तिनीहरूले चाहिँ नि विषयवस्तुमा बोल्दछन्, प्रश्न राम्रोसँग गर्छन्, तिनीहरूका नैतिक आचरण पनि नराम्रो त आएको छैन नि, थुप्रैजनाको त एक दुईजनाको नराम्रो आउला, सबैको त छैन भने त्यहाँ चाहिँ पोलिटिकल मेच्योरिटी देखिएन। त्यो पार्टीको मान्छेले हामीले रासोपाको सभापति रवि लामिछानेलाई मानेर आउँदै गर्दा विकल्पको रूपमा यो पार्टी बनाउन सकिन्छ भनेर आएको हो। यिनी अपराधी हुन्, यिनी गलत हुन्, यिनी सहकारी ठग हुन्, यिनीहरू जघन्य अपराध लाग्नु पर्दछ र यो पार्टी बचाउन जानुपर्ने ठाउँमा मैले त अस्ति बोलेँ पनि, अहिले पनि बोल्छु, गुलेली बुढाहरू आए, गुलेली मट्याङ्ग्रा खेले, मट्याङ्ग्राको सत्यानाश भनेर त गरिरहेछन्।
अनि माइनस रवि त रासोपा नै छैन त उनीहरूको, होइन माइनस रासोपा त होइन।
त्यो पार्टीमा नेतृत्व गर्नु साथीहरू, त्यहाँ भएका साथीहरू मेच्योर बन्नुहोस्, रासोपा बचाउनुहोस्। तपाईँको चाहिँ नि रवि लामिछानेमाथि राज्यले चाहिँ नि कृत्रिम आरोप लगाएर रहेछ भने कालान्तरमा त्यसको पनि हिसाब किताब ब्याज जोडेर पार्टीले खान पाउनुहुन्छ। तर अपराधी हो भने कारवाही गर। हाम्रो पार्टीको सभापतिलाई मात्रै किन, नेपाली काङ्ग्रेस सभापति धनराज गुरुङलाई चाहिँ नि किन चाहिँ नि रातो कार्पेट बिछ्याएर बसेर चाहिँ छानबिन गरिन्छ, तिनलाई किन ल्याइँदैन? ऋषिकेश पोखरेललाई चाहिँ किन गिरफ्तार गरिँदैन? मानव तस्करमा चाहिँ नि जापानबाट चाहिँ नि उनीहरू फर्काइएको लीला बल्लभलाई चाहिँ 12 जना मुद्दा लाग्दा नाइकेलाई छोडेर 11 जना पैसातिर किन लाग्छ भनेर सडक आन्दोलन गर्नु पर्ने।
हेर्नु त उनले लीला आज मुद्दै चल्न पाइन, दर्तै हुन्न
तिमीहरूले यो गर्यौ, तिमीहरूले त्यो गर्यौ, तिम्रा दर्जन छ, हामीले चाहिँ यति गर्न नपाउने, तिमीले अरब खान पाउने 87 करोड न हो ठगी भए त रविलाई त 85 65 करोड लागेको छ, बाँकी 86 अर्ब, 86 अर्ब लाग्नेलाई चाहिँ नखोज्ने, हामीलाई चाहिँ खोज्ने भन्छन्।
अर्ब।
त्यो 86 अर्ब खानेलाई खोज, रविलाई पनि दण्डित गर भन्नुपर्ने हो कि होइन?
तर माइनस रवि त रासोपा पार्टी कल्पनै गर्न सकिँदैन त। उनीहरू त हेर्ने रवि लामिछाने छैनन् त यो पार्टी नै रहन्न जस्तो पो छ त। हेर्नु त,
त्यस्तो त्यो अपरिपक्वता हो। त्यो पार्टी बचोस्, त्यो पार्टीमा भएका राम्रा अनुहारहरू छन्, तपाईँहरू राजनीतिक परिपक्व बन्नुहोस्। मेरो आत्माले मैले देखेको प्रमाणले रवि लामिछाने चोखो देखेको भए म त नेपाली काङ्ग्रेस पार्टी छोडेर यो देशमा एउटा विकल्प जन्मिनु पर्दछ, नेपाली जनताको आशा र भरोसाको पार्टी बन्नुपर्दछ, यी भ्रष्टहरूलाई अब सरकारबाट र सत्ताबाट पच्युत गर्नुपर्छ भनेर आएको मान्छे सहृदय चाहिँ नि उनलाई हिजो भोटमा आएको मान्छे उनको पार्टीमा चाहिँ निशर्त गइहाल्थ्यो नि। ए उनीसँग काङ्ग्रेस पार्टी छोडिसके पछाडि एक घन्टा बसेर कुरा गर्दाखेरि उनको दम्भ, उनको चाहिँ नि राजनीतिक अस्पष्टता, राजनीतिमा एउटा स्पष्टता हुनुपर्छ, अस्पष्टता देखिसके पछाडि ल तपाईँलाई यसपालि त म यो तिनवटा पार्टीलाई त सहयोग गर्न सक्दिनँ, त्यस कारण तपाईँलाई हेर्नुपर्छ, हेर्नका लागि सहयोग गर्न गरे होइन, हेर्दा 21 सिट ल्याउने बित्तिकै उनको रवैया देखेपछि त्यति तपाईँको थोरै थोरै आलोचना गर्दै गएको नि, आज न उनको सबै रूप देखेपछि अब यो विकल्पहरू ठोक्या त हामीले त सुध्रिने मौका नि दिएको होइन र। त्यस कारण रासोपाका साथीहरूलाई रवि लामिछानेलाई पनि कारवाही गर, अरू तपाईँको 86 करोड खानेहरूलाई, अरब खानेहरूलाई पनि गर। यो देशका अरू राज्य सत्तामा बसेर त्यसको आधारमा उन्मुक्ति पाएका मानव तस्करदेखि लिएर भ्रष्ट तस्करहरूलाई पनि गर। प्रधानमन्त्री पनि के अरे गिरिबन्धुमा मुछिनु भएको छ, भुटानी शरणार्थीमा मुछिनु भएको छ। अहिले त दुर्गा प्रसाईले 22 अरब भने रवि लामिछानेमा त्यसलाई हिरासतमा राखिन्छ भने प्रधानमन्त्री स्वयंले पनि राजीनामा दिएर प्रधानमन्त्रीलाई चाहिँ किन छानबिन गरिँदैन त्यो पनि गर भनेर पो आन्दोलन गर्ने त। एनसेलमा अर्बौँ रुपियाँ डुब्दा यिनीहरू लाइभमा आएर नेपाली जनतालाई ठग्ने, तपाईँको चाहिँ नि भुटानी शरणार्थी प्रकरणको कुरा उठाएर हामी सडकबाट बोल्दा उनी संसदमा भुटानी शरणार्थी होइन क्यान्टोनमेन्ट खोल, क्यान्टोनमेन्ट खोल भन्ने प्रचण्डलाई। क्यान्टोनमेन्ट खोल भनेको भुटानी शरणार्थी बन्द गर भनेको किन? त्यति बेला केपी ओलीको तपाईँको चाहिँ नि तासको पत्ता क्या जोकर भनेर बोलेको कि त्यति बेला रविले अनि भन्ने। अनि त त्यसपछि तपाईँको चाहिँ ललिता निवासको कुरा आयो, उनीहरू कहीँ पनि नबोल्ने।
अहिले त केपी ओली मुलुक
एउटा अमरेश सिंहले चाहिँ नि भुटानी शरणार्थीको बोल्दाखेरि के अरे उसको एनसेलको बोल्दाखेरि यिनी कहीँ नबोल्ने। अनि आफ्ना पार्टीका जनताको पैसा सरै पछि करोडौँ रुपियाँका उठाएका ठगका कुरा आउँदा चाहिँ अब संसदमा बोल्न पर्ने मान्छेहरू सडकमा गएर बोल्ने, अनि एनसेलको बेलामा लौ न बोल्नुपर्छ भन्दा के बोलेको थाहा छ? राजसभाले के जवाब दियो? आधिकारिक जवाब तपाईँलाई म फेरि पुनः स्मरण गराइदिन्छु। सबै कुराको प्रक्रिया हुन्छ, विधि हुन्छ। सांसदहरूले सडकमा बोल्ने होइन, सांसदले संसदमा बोल्ने। हामी संसदमा नि बोलिरहेछौँ, हाम्रा पार्टीका चाहिँ मनिष झालाई संसदीय समितिमा यो विषयमा बोल्न जिम्मेवारी दिएका छौँ भने हो कि? तर रविको विषय संसदमा बोले पनि हो नि त, किन सडकमा? सडकमा जनता बोलिहाल्छ।
भनेपछि रासोपा पार्टीबाट जुन आशा थियो त्यो पनि मर्यो। दुर्गा प्रसाईबाट आज
आशा मरे मात्र हो र परिवर्तनको यात्रामा तपाईँको जनता भ्रमित गरेर चाहिँ नि ठेस पुर्याइदियो।
दुर्गा प्रसाईसँग जुन आशा थियो त्यो पनि कोठरीमा लगेर राखे। अब उनका सहयोगी माधव कल्पितलाई पनि पक्राउ गरे। यो बारेमा तपाईँ बोल्छु भन्नुभएको थियो। उनले भेट्न जाँदा उनले दुर्गा प्रसाईको फेसबुकबाट अन्टसन्ट लेखेपछि पक्राउ परे हुने नि त।
होइन, मलाई त सुन्नु न, मलाई त कतिजना मान्छे पक्राउ पऱ्यो भन्ने पनि थाहा थिएन हो कि, मिडियामा पनि त्यति धेरै आएको थिएन। अनि अस्ति तपाईँको हाम्रो स्वागत नेपाल सहितको व्यक्तिहरू बसेर स्वागत नेपालजीले पोस्ट गर्नुभएको छ, दुर्गा प्रसाईका सहयोगी 9 जना चाहिँ आज छुटे भनेर है। भनिसकेपछि त्यहाँ एकजना देवी सङ्ग्रौला भन्ने म चिन्थेँ, अनि मैले उहाँलाई फोन गरेँ, ए माधव कल्पित पनि पर्या हो भनेर मैले सोधेँ, भन्नुभयो नि थाहा छैन मलाई। अनि हो भने, अनि माधव कल्पित छुटे भने, माधव कल्पित त छुटेको छैन, उनी त के अरे अनसन बसेर आमरण अनसन बसेर अब हस्पिटलमा पो छन् त भने, कहाँ भनेको जमलमा भने। अनि उनमाथि आरोप के भनेपछि खोइ हामी पनि थुनामा थियौँ थाहा छैन, हामी पनि पक्राउ परेन थाहा छैन भने। अनि दुर्गा प्रसाईलाई सोधेँ, अँ मैले पनि त्यही सुनेँ तर आरोप के हो मलाई थाहा छैन भने। अनि आमरण अनसन बसेको भनेपछि त के हो त भनेर त जानु पऱ्यो एउटा मानवताको आधारले पनि। अनि म पत्ता लगाएर गएँ, ग्रान्ड सिटी हस्पिटलको 203 नम्बर रुममा उहाँ हुनुहुँदो रहेछ। एकदम अस्वस्थ हुनुहुन्छ, उहाँको प्रेसर 180/120 भएको थियो अरे, सुगर 450 पुगेको थियो अरे। त्यसपछि उहाँ अचेत हुनुभएछ अनि त्यहाँ ल्याइएछ। अनि तपाईँलाई आरोप के त भन्दाखेरि उनी दुर्गा प्रसाई भेट्न भनेर प्रहरी परिसरमा गएको थिए अरे, हेर्नु है। गएपछि त्यहाँ एकजना चाहिँ नि वर्दी लगाएको मान्छेले आउनुहोस् सर यता चिया कफी खाउँ भनेर लिएर गएर चाहिँ तपाईँको चाहिँ यो साइबरको सम्बन्धमा अलिकति छानबिन गर्नुपर्ने छ, एकछिन यहीँ बसौँ है भन्नुभयो अरे। त्यहीँ बसेर पछि साँझ पऱ्यो अरे, अब अलिकति गहिरोसँग छानबिन गर्नुभयो, माइन्ड नगर्नुहोस् हामी तपाईँलाई यहीँ राख्छौँ, आज रातभरि राख्नुपर्ने भयो भने अरे। अनि रातभरि पनि राखेँ अरे। अनि भोलिपल्ट अब तपाईँ अब मैले त भोलिपल्ट छोडिहाल्छन् भन्ने ठाने अरे, उहाँको कुरा है माधव कल्पितको। अनि छोडिहाल्छन् भन्ने ठानेपछि भोलि चाहिँ अब तपाईँको साइबरमा त खासै केही देखिएन, अब तपाईँलाई छुटाउनु पर्ने भयो, तपाईँलाई छोड्नुभन्दा अगाडि एउटा हाम्रो सामान्य प्रक्रिया हुन्छ, यसमा तपाईँले सही गरिदिनुहोस् भनेपछि त्यहाँ अभद्र व्यवहारको लेखाएको छ अरे। अनि मलाई छोड्ने भने होइन, अनि यो अभद्र व्यवहारको चाहिँ के हो त यो चिठी भनेपछि पहिला पक्राउ पुर्जी र त्यो साइबरको थियो अरे, साइबरको र चाहिँ नि पक्राउ पुर्जीको चाहिँ चिठी चाहिँ प्रहरीले वापस लिएर अनि अभद्रको चाहिँ दियो अरे। अनि अभद्रको दिएपछि अनि खोइ त मलाई छोड्ने भनेको होइन, अब यो विषयमा त छानबिन त हुनु पऱ्यो नि भनेर पो मलाई लगेर त्यसपछि खोरमा हाले। अनि म अचेत भएछु, अनि त्यसपछि मलाई हस्पिटल ल्याइएको रहेछ। अहिले मेरो स्वास्थ्य अवस्था यस्तो छ। म त्यसपछि म माथि त अन्याय भयो, मैले अभद्र व्यवहार कसलाई गरेँ, मैले गरेको अभद्र व्यवहारले को पीडित भयो, त्यसले उजुरी कहाँ गर्यो, मसँग जब साइबरमा केही थिएन भने फेरि मलाई यसमा किन हालियो,
उनको माग।
उनले त्यो भनेर आमरण अनसन बस्नु भएको रहेछ। ल तपाईँले भनेका कुरा जस्ताको तस्तै म चाहिँ मिडियामा राखिदिन्छु।
अब यस्तो स्थितिबाट अगाडि बढिरहेको छौँ।
अनि अब यो लोकतान्त्रिक सरकारले यसरी हिजोको निरङ्कुश भनेको पञ्चायती व्यवस्थामा पनि यस्तो हामी त थियौँ नि त, त्यति बेलै हामी राजनीति गरेर आएको मान्छे यस्तो थिएन भने यो गर्न सुहाउँछ? के हेरेर बसिरहेछ? नेपाली काङ्ग्रेस त आफूलाई लोकतन्त्रको पर्याय भन्छ।
अब तपाईँ नेपाली काङ्ग्रेसको कुरा गरिरहँदा तपाईँको भूतपूर्व पार्टी,
नेपाली काङ्ग्रेसका व्यक्ति चाहिँ नि गृहमन्त्री हुनुहुन्छ। म त नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि मैले त आफ्नो स्टेटसमा लेखेँ, तपाईँहरू चाहिँ नि के हेरेर बसिरहनु भएको छ यो?
अब तपाईँको भूतपूर्व पार्टी नेपाली काङ्ग्रेसका युवा नेता महामन्त्री गगन थापाको चर्चा छ। यो प्रश्न नसोधौँ भने फेरि दर्शकले अन्याय भयो भन्लान्। किर्तिपुरको डाँडामा बसेर लाखौँ कमाउन सकिन्छ अबको 5, 6, 7, 8 वर्षपछि भनेर उहाँले एउटा ल्यापटप भनिसकेपछि सामाजिक सञ्जालमा उहाँ ट्रोल बन्नु भएको छ। यो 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 गगन थापाको यो भनाइ हावादारी हो कि गगन थापा ट्रोल किन बने?
यो विरोधका लागि
तपाईँ त गगन थापासँग लामो समयसम्म काम गरे मान्छे, यो विषयलाई यहाँले कसरी लिनुभएको छ?
म यो विरोधका लागि विरोध गर्ने मान्छे होइन। नेपालमा एउटा ट्रेन्ड बसिसकेको छ, कुनै मान्छे मन परेको छैन भने त्यसले जे बोले पनि त्यसलाई चाहिँ नेगेटिभ बनाएर ल्याउने। हेर्नुहोस्, सत्य र यथार्थका आधारमा विश्लेषण गर्नुपर्छ। मैले पनि पहिला त बुझिनँ, सबजना तपाईँको चाहिँ नि पुरा ल्यापटप बोकेका छन्, वरिपरि पैसै पैसा त कार्टुन आइरहेछ, उता बाख्रा आइरहेछ, यो के रहेछ
काहीँ त बाख्रा पनि छन् फेरि, काहीँ त बाख्राले पनि ल्यापटप चलाइरहेछ फेरि।
अलि सिरियसली मैले सुनेँ क्या। त्यसपछि के बोलेछ नि त है गगन थापा त अलि बोल्न त अब बोलेरै गगन थापा भएका मान्छे होइन, पार्टीका चाहिँ सारा सिनियरहरूलाई पछाडि पारेर बोलेरै गगन थापा मान्छेले यस्तो चाहिँ नि ट्रोलै हुने गरी त बोल्दैन गगन थापाले भनेर म यसो सुनेँ। त्यो पुरै सुनिसक्दाखेरि चाहिँ उनले प्रविधि अबको 4-5 वर्षमा प्रविधिको चाहिँ विकास गरेर नेपाली जनताले आफूलाई योग्यतावान क्षमतावान तपाईँको सिपमूलक IT क्षेत्रमा चाहिँ तपाईँको विज्ञ बन्ने हो भने घरमै बसेर अब यति बेला किर्तिपुरमा चाहिँ भोट माग्न गएका, भोट माग्न जाँदाखेरि के चाहिँ भन्दाखेरि जनतालाई प्रभावित गर्ने भन्ने किसिमको एउटा हुटुटी चलेछ। त्यो अपरिपक्वता हुनु हुँदैन, होसमा जोसमा होस गुमाउनु हुँदैन भन्छन् नि, अलिकति यहाँ जोसमा होस गुमेको देखियो। तर उनले भन्न चाहिँ IT सम्बन्धी काम गरेर तपाईँको चाहिँ नि घरमै बसेर कम्प्युटर पनि 4-5 लाख रुपियाँ क्षमतामा मान्छेले कमाएका भन्छन्, कमाउन सक्छन् भन्न खोजेको हो। हुन चाहिँ सपना चाहिँ देख्न पाइन्छ होइन, उनले सपना देखे। तर के भयो भने त्यो कुरो चाहिँ अघि पछि पनि गगन थापालाई मिडियामा बोल्न र गगन थापालाई एजेन्डा भन्न त प्रशस्त समय जहिले पनि छ नि। गगन थापालाई खोकी लाए पनि गगन थापालाई ज्वरो आयो भने तपाईँले समाचार बनाइदिइहाल्नुहुन्छ, हामीलाई जस्तो त होइन होइन। त्यसपछि उहाँले जहिले बोले नि हुन्थ्यो, त्यहाँ गएर त्यति धेरै त जनता आकर्षित गर्न बोलेपछि एउटा सिटामोल चाहिँ तपाईँको सिटामोल नपाएका जनता छन्, आज त नि तुइनमा चढेका जनता छन्, बिहान गयो भने बेलुका फर्केर आउँदैन, खोलाले बगाएर जनता मरेका छन्।
बोली फास्ट भयो होइन त,
आज जनता भोगे मरिराख्दाखेरि जनताले 20वटा हजारको तलब, 20वटा हजार नेपाली जनता यति न्यूनतम पैसामा जीवन बिताउँछन्। हेर्नुहोस्, एउटा मान्छेको घरमा 20,000 रुपियाँ आएको छ भने नि त्यसले समृद्ध जीवन बिताएको छ। त्यसले छोराछोरी स्कुल पनि पठाएको छ, सके बोर्डिङ पनि पठाएको छ, त्यसो भएर एक छाक दाल पनि पाक्छ, बेलुका बेलुका तरकारीमा झोला हालेर खान्छन्, घर सफा बनाएर नि बसेको छ, त्यसले थोरै पैसा पनि बचत गरेको छ, औषधि उपचार 20,000 कमाउने मान्छे समेत नेपालमा यिनले तलब कति दिएका छन् त दिएका छन्। एउटा मजदुरको न्यूनतम तलब कति छ यहाँ, एउटा पियोन स्तरको मान्छेको त्यो सहयोगको कति छ भने 20,000 रुपियाँको जागिर नपाएर आज अरब र कतारमा चर्को ब्याज काटेर गएका छन्, वर्षको चाहिँ हजारौँ लाख डलर डब्बामा फर्किनुपर्छ। यी बसी बसी साथीहरू 4 लाख 5 लाख कमाइन्छ ल्यापटप लिएर चाहिँ नि किर्तिपुरका डाँडामा भनेपछि त्यसलाई चाहिँ नि चुनावी भाषण जनतालाई आकर्षित गर्नका लागि बोले भनेर त्यो ट्रोल बन्यो। तर त्यसलाई संयमित ढङ्गले तपाईँले एउटा स्टोरी लेख्नु भएको थियो, नकमाएका मान्छे नि कमाउँछन्, तर यसलाई चाहिँ नि चुनावी त्यस कारण गगनजीले अलिकति अलिकति जोसिएको देखेँ, तर ट्रोलै बनाउनु पर्ने गरी गरे त लागेन।
गगनको गफ चाहिँ पत्याउन गाह्रो भयो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
आभारी छु।